त्यसकारण राष्ट्रिय आवास कम्पनीले 25 बिघा बेचिराख्दाखेरि बाँकी जमिनको व्यवस्था के हो, त्यो कता जाने?
तपाईँको यस कि नो भनेपछि नो भन्ने।
यहाँका जनताको स्वास्थ्य, यी सबै कुराहरूमा प्याकेजमा कार्यक्रम।
यदि जनतालाई यो आयल निगम आएर नोक्सान हुन्छ, यो क्षेत्रलाई नोक्सान हुन्छ भने हामी यो कुरालाई छलफलै नगरौँ।
के यहाँका 100 मान्छेले रोजगार पाउँछन् त? राष्ट्रिय आवास कम्पनीले यो रोक्यो।
आयल निगम र राष्ट्रिय आवास कम्पनी बिचमा के सहमतिका आधारमा त्यही जमिन लिनुपर्ने बाध्यता भयो?
ब्यास टुङ्ग्याउने कुराहरू हुँदैन। ठिक छ, जनताको बिचमा राय बुझौँ, सल्लाह बुझौँ।
र के गर्नुपर्छ भनेर सुझाव, मलाई व्यक्तिगत भेट्दा पनि सुझाव दिनुहोस्, यो ठिक छ है यो भन्नु।
हेलो नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा फरक विषय लिएर तपाईहरु सामु आइसकेको छु। पछिल्लो समय कञ्चनपुर जिल्लाको दक्षिणी बेल्ट पुनर्वास नगरपालिकामा आयल निगमको डिपो ल्याउने भन्ने विषयबारे सामाजिक सञ्जालमा एकदमै चर्चाको विषय अथवा आयल निगमको डिपो पुनर्वास नगरपालिका 2, 3 र 5 नम्बर वडालाई छोएको 65 बिघा अथवा त्यहाँ त 74 बिघा रहेछ, जुन पुनर्वास कम्पनीको नाममा रहेको जग्गा छ, त्यो जग्गामा आउने विषयलाई लिएर अथवा त्यहाँ चाहिँ डिपो ल्याउने विषयलाई लिएर सामाजिक सञ्जालमा विरोध अथवा समर्थनका गतिविधिहरू भइरहेका छन्, जो तपाईँ हामी सबैलाई जानकारी नै छ। त्यसैले मध्यनजर गरेर आज पुनर्वास नगरपालिकाले आयल निगम, पुनर्वास कम्पनी र सर्वसाधारण बीच एउटा सार्वजनिक भेला अथवा राय सुझाव सङ्कलन गरेको थियो, जसमा आज कसले के के भन्नुभयो अथवा कसको धारणा के रह्यो भन्ने कुरा मैले प्रश्न तपाईँहरू सामु ल्याएको छु। तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। भिडियो एकदमै लामो छ, किनकि मैले उक्त कार्यक्रममा जुन जुन व्यक्तिले आफ्नो धारणा राख्नुभएको छ उहाँहरूको धारणा जस्ताको तस्तै तपाईँहरूलाई देखाउने अथवा तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरेको छु। भिडियो सबै हेरिदिनु होला र त्यसप्रति अथवा आयल निगम ल्याउँदा ठिक कि बेठिक, त्यसमा तपाईँको प्रतिक्रिया के छ, सकारात्मक र नकारात्मक पाटाहरू के छन्, प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र भिडियो पनि पुरा हेरिदिनु होला। अब हेर्नुहोस् भिडियो।
धेरै अगाडि मलाई चाहिँ देशमा द्वन्द्व थियो, त्यही बेलादेखि विभिन्न चरणमा पुनर्वासी जनताहरू र त्यसलाई नेतृत्व गर्ने नेताहरू, मलाई लाग्छ त्यति तत्कालीन अवस्थाका नेताहरू हाम्रो यतिखेर लालबहादुर विश्वकर्मा, एनपी साउद, रमेश लेखक, अब हाम्रो के अरे तारा लामाजी, जीवन दाई, यता दिवान दाई लगायत नेतृत्व तहमा पुग्नुभएका सबै नेतृत्वको एउटा एकताबाट यो जमिन यहाँसम्म बसेको कुरा माथि पहल गर्ने उहाँहरूले गर्नु भएको छ र पछिल्लो चरण तल जनताहरूले चाहिँ आफ्नो ठाउँबाट त्यसलाई चाहिँ बेच्नबाट रोकिएको कुरा हामी कसैले बिर्सिन हुँदैन जस्तो लाग्छ। त्यस कारणले म उहाँहरू सबैलाई धन्यवाद दिन पनि चाहन्छु र पुनर्वासी जनताहरू जसले यो जमिन भविष्यमा हाम्रो यो क्षेत्रको समग्र विकासमा यसले चाहिँ केही न केही योगदान दिन्छ भनेर नै यो जमिनलाई चाहिँ बेचिन दिनु हुँदैन भनेर चाहिँ उहाँहरूले आवाज उठाउनु भएको छ र हामी सबैले यहाँका सबै जनताहरूले यसको पक्षमा हाम्रो एकताबद्ध आजसम्म रहिराखेको छ। त यहाँनिर अलिकति हामीले गएका 8-10 दिन अथवा एक आधा महिनाको पिरियडलाई हेर्ने हो भने बाहिर सामाजिक सञ्जालमा, मिडियाहरूमा यो अहिले यो क्षेत्रबाट खास गरेर पालिकामा हेर्दा निर्वाचित हाम्रो पालिकाको टिम तोया सरको नेतृत्वमा रहेको कार्यपालिका र वडा सदस्यहरू, प्रदेशमा म माथि सङ्घीय सांसद तारा लामाजी लगायत केही नेताहरूलाई इङ्गित गरेर नेताहरूले चाहिँ आयल निगमबाट थुप्रै पैसा खाएर यहाँ चाहिँ यसलाई बेच्न थालिएको छ भन्ने व्यापक रूपमा आएको छ। यसलाई पनि सामान्य अर्थमा लिन हुँदैन भन्ने लाग्छ। यसलाई पनि गम्भीरताका साथ यसको पनि एक ढङ्गले समीक्षा अथवा त्यसलाई चाहिँ एक ढङ्गले हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा ध्यानाकर्षण भएकै छ। डिपोको सन्दर्भमा आधिकारिक रूपमा पहिलोचोटि हामी छलफलमा प्रवेश गरेका छौँ। पहिलोचोटि आज नै हो, मलाई लाग्दैन योभन्दा अगाडि डिपोका सरहरू र हाम्रो यहाँको जनताहरूको बिचमा छलफल सुरु भएकै थिएन, आज सुरु भएको छ। अब यो लडाइँ चाहिँ हाम्रो डिपोसँग हो कि राष्ट्रिय आवास कम्पनीसँग, हामी प्रश्न हुनु जरुरी छ। पहिलो कुरो, डिपोले यहाँ हामीलाई कति फाइदा कति घाटा त्यसको एउटा समीक्षा होला। डिपोबाट असुरक्षा हुनेको सन्दर्भमा चाहिँ उहाँहरूले राखिहाल्नुभयो, त्यसमा म चाहिँ क्लियरै छु। डिपो भएका कारणले हाम्रा यहाँका घरहरू तहस नहस हुन्छन् भन्नेमा चाहिँ हामी होइनौँ, त्यो बुझाइ हाम्रो चाहिँ छैन। हाम्रो लेभलबाट हेर्दा आजको प्रविधि, आजको सबै जे चिज टेक्नोलोजी विकास भएको छ, त्यसका कारणले त्यो असुरक्षित हुन्छ भन्नेमा चाहिँ होइन। मुख्य कुरो के हो भने यो जमिनलाई हामीले यहाँको जनताको हितमा अधिकतम कसरी प्रयोग गराउन सकिने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय आवास कम्पनीले विगतमा पनि जस्तो यहाँ बस्ती बसाउने क्रममा पनि जमिनहरू विभिन्न ठाउँमा चाहिँ चोक चौरा भनेर धेरै छोडिएकामा पनि पछिल्लो चरण पूर्जा दिँदै बेच्दै विभिन्न के अरे संरचनाहरू घरहरू निजी सम्पत्तिहरू बनेकै कुरा हो गरिराखेका छ। त्यसकारण राष्ट्रिय आवास कम्पनीले 25 बिघा बेचिराख्दाखेरि बाँकी जमिनको सुरक्षितता के हो, त्यो कता जाने हो? मुख्य कुरो त्यसमा हाम्रो चासो चिन्ता र यसलाई हामीले यहाँको सबै जनताको पक्षमा चाहिँ कसरी यो जमिनलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण क्वेसन हो हाम्रो अगाडि। कि यो डिपो चाहिँ हो होइन भन्ने कुरो मात्र एउटा पिस पिसको हामीलाई छलफल गराउन लगाइनु हुँदैन। राष्ट्रिय आवास कम्पनी यसमा गम्भीर हुन जरुरी छ। पहिलो कुरो जो गम्भीर हुन के मानेमा आवश्यक छ भने एउटा प्रोजेक्ट देखाउने, जनतालाई विभाजित गराउने, हामीहरूको बिचमा चाहिँ एक खालको लडाइँ गराउने, अर्को प्रोजेक्ट देखाउने फेरि लडाइँ गराइदिने, अनि हामीले चाहिँ कोही चाहिँ बेच्ने हुने, कोही चाहिँ एकदम यसलाई बचाउने हुने कुरा होइन। त्यसकारण यसमा पहिलो कुरो के हो भने राष्ट्रिय आवास कम्पनीले ल 25 बिघा एकछिनलाई मानौँ डिपो बनाउँ हामी, ठिक छ, त्यसबाट फाइदा बेफाइदा फेरि अर्को छलफल होला। बाँकीको के गर्छ? बाँकीको जमिन फेरि बेच्ने त होला नि त अझ। अनि हामी पुनर्वासीहरूले जमिन बेच्ने भने हो त, सबैले यसरी नै बेच्ने भने हो, घडेरीमा बिक्री गर्ने भने हो र हामीले यो बचाउनुको अर्थ उहाँले जो अग्रजहरू यसमा सबैभन्दा बढी लाग्नु हो, उहाँहरूको उद्देश्य के थियो र सिङ्गो पुनर्वासीहरूको खास आशय के थियो, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यस कारणले अब हामी एउटा छलफल फेरि अर्को बहस हामी यो सँगसँगै गर्नु जरुरी छ। यो नभइकन डिपोको काम अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन, म त्यस पक्षमा चाहिँ छैन। आवास कम्पनीले यहाँ भएको यहाँका हरेक संरचनाहरू जो हामीलाई भविष्यमा आगामी 20-25 वर्षसम्म चाहिन्छन्, ती संरचनाहरूका निमित्त बाँकी रहेको जमिन चाहिँ हाम्रो नगरपालिकाको नाममा दिन सक्छ कि सक्दैन? हामी बहस त्यहाँ पनि सुरु गर्नु पऱ्यो नि। अनि हामीले जमिन बेच्न त उहिले बेच्न दिए भइहाल्थ्यो, हामीले बेच्न दिएकै हो, हामीले उहाँहरूको पूर्जा छ, बेच्न दिएकै फरक परेन, हामी सक्दैन, त्यो अलग पाटो। तर अब हामीलाई स्टेडियम चाहिएला, बस पार्क चाहिएला, हामीलाई क्याम्पस चाहिएला, खेल मैदान चाहिएला, चिल्ड्रेन पार्क चाहिएला, हाम्रो सबै चिज यसैमा हामीले गर्छौँ भने हो भने आजसम्म रोक्नुको एउटा कारण त्यो हो। अनि आवास कम्पनी पर अग्रजको छेउतिरबाट यहाँको सुकुम्बासीको यो तपाईँले जहाँ दाबी गरिराख्नु भएको छ, सुकुम्बासी बस्तीहरू यति धेरै छ आजसम्म चाहिँ तपाईँ त्यो उपर खापड हिजो तपाईँले छोड्नु भएको हो। आवास कम्पनीले छोडेको जमिन 36 सालमा अथवा त्योभन्दा पछि उहाँले वितरण गरिसकेपछि यो जमिन काम लाग्दैन भनेर छोडेको जमिन चाहिँ नि आज तपाईँहरू हाम्रो फिल्डको हाम्रो छ भने तपाईँ आए पनि जमिन बाँड्न दिइराख्नु भएको थियो, हामीले अर्को हालिराख्नु भएको छ तपाईँहरू भने। अनि तपाईँहरूले त्यहाँ त सुकुम्बासीको व्यवस्थापनको कुरा के हो, पहिला त्यो गरौँ, त्यसपछि हामी अरू काममा गरौँला। त्यतिखेर पनि हामी धेरै चरणमा जीवन दाइ यहाँ मेयर हुने बेला पनि हामीले त्यो कुरा गरे, त्यो पनि छैन। अनि तपाईँहरू अलग अलग गएर मात्र बेच्ने उद्देश्य सहित यो डिपोको कुरा हो भने डिपो हामीलाई चाहिँदैन। हेर्नुहोस्, किनभने मेरो चाहिँ क्लियर, मैले कहीँ सल्लाह गरेको छैन, कोही साथीहरूसँग सल्लाह गरेको छैन, यहाँको जनताहरूसँग सल्लाह गरेको छैन, पार्टीसँग पनि सल्लाह गरेको छैन। म पुनर्वासी हुनुको नाताले म अहिले यहाँको सांसद मात्र होइन, म यहाँको मन्त्रीको कारणले पनि, म यहाँको नागरिक भएको कारणले म के भन्दैछु भने यदि त्यो हो भने तपाईँले चाहिँ अहिले डिपो ल्याउने नाममा बेच्ने, भोलि अर्को ल्याउने नाममा बेच्ने, सानसानो हामीलाई लोभ देखाएर जमिन बेच्न पाइँदैन, रोक्नुपर्छ। यो मेरो व्यक्तिगत धारणा पनि हो, अब यहाँहरू छलफलमा हुनुहुन्छ, गर्नु होला। तपाईँले बाँकी रहेको जमिन चाहिँ ठिक छ, तपाईँले गर्नु हामीले एउटा संरचना चाहिन्छ, सबै साथीहरूको चाहिँ राखौँ भन्ने सल्लाह हो भने डिपोसँग केही पनि छैन, म क्लियर छु एकदम। आजको दुनियाँमा एउटा संरचना बनाउँदा त्यसले दुर्घटना निम्त्याउँछ, त्यसले चाहिँ यो गर्छ भनेर हामीले कन्सेप्ट बनाउने लेभल त्यो चाहिँ होइन। आज धेरै प्रविधिहरू आइसकेका छन्, त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ, दुर्गन्ध हुनेबाट बचाउन सक्छौँ, धेरै चिजहरू आइसकेका छन्, त्यसमा कुनै समस्या छैन। समस्या चाहिँ कहाँ हो भने राष्ट्रिय आवास कम्पनीसँग जस्तो लडाइँ आजसम्म यहाँको जनताले गर्यौँ, नेताहरूले गर्नुभयो, जनताले गर्नुभयो, आज राम्रो काम हुँदा हुँदै पनि तपाईँले चाहिँ हामीलाई गाली खुवाउने काम गरिराख्नु भएको छ। फिल्डमा यहाँको साथीहरू, आधा पत्रकार साथीहरू कति बुझ्नुभयो बुझ्नु भएन, कुन कुन नेताले पैसा खानुभयो, को को यसमा लबीमा लाग्नुभयो, मलाई केही पनि लागिरहेको छैन। आजसम्म कोही नेता डिपोका साथीहरूसँग ल्याएर ल लगाउँछौँ तपाईँ यसो गर्नु होला भनेर कोहीसँग भएको छ जस्तो मलाई लाग्दैन, कोही नेताहरूले अलग अलग गर्नु भएको छैन। हामी आफै यही एउटा छलफल गरौँ, सबैको राय सल्लाह लिउँ, सबले ठिक छ भन्ने कुरा आयो गरौँ भने। तर यसको अर्थ यो होइन हामी एउटा उदाहरण हेरिरहेको छौँ, नगरपालिकामा चाहिँ हामीले जमिन चाहिएको थियो, तपाईँहरूले दिनुभयो। यो यहाँको जनताको आवश्यकता, राष्ट्रिय आवास कम्पनी यो देशभन्दा बाहिरको कम्पनी हो, बाहिरको हो। तपाईँहरूले त्यहाँ नगरपालिकाको जमिन हामीले किन्नु पऱ्यो, त्यसका साइडमा तपाईँले घडेरी बेचिहाल्नु भयो नि त, आखिर हामी रोक्न सकेनौँ। त्यस कारण यो कुरा चाहिँ गम्भीर कुरा हो र यसलाई चाहिँ तपाईँ पहिला राष्ट्रिय आवास कम्पनीले अब हामीलाई चाहियो यहाँ तपाईँको स्टुडियो बनाउनु पर्ला, भोलि कुनै सानो औद्योगिक बनाउनु पर्ला, हामीसँग यही हो होइन। त्यस कारण सरकारले गर्ने हरेक उसमा चाहिँ हामी जनताहरूले सरकारले गरेका हरेक राम्रा कामहरूमा चाहिँ हामी सपोर्ट गर्छौँ, तर सम्बन्धित ठाउँको चाहिँ फाइदा त केही त हुनु पर्ला नि त, त्यो नभइकन कसरी गर्ने भन्ने क्वेसन हुन्छ। त्यस कारणले तपाईँ त्यसको के हुन्छ, सुकुम्बासीलाई चाहिँ तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, अनि त यो त हाम्रो संयुक्त लडाइँ छ कि अहिले एउटा पिसमा आएर हामीलाई विभाजन गरिदिने र अनि बाहिर के देखाइदिने भने आयल निगमको यहाँ डिपो हुँदै थियो, आधा नेताहरूले चाहिँ राख्ने बनाएको छन्, आधाले चाहिँ राख्नुहुन्न भनेर चाहिँ यहाँ विभाजन खालको चाहिँ जो गराउने प्रयास गरिरहेछ, यो चाहिँ गलत छ, यस्तो गरिनु हुँदैन, यसो होइन, हाम्रो कसैको पनि त्यो होइन। त्यस कारणले अब तथापि पालिकाले सबै साथीहरूले चाहिँ गर्दा कार्यपालिकाले निर्णय गरेर राख्न सक्ने नसक्ने सिफारिस गर्ने भन्ने एउटा प्रावधान भयो भने त्यो पालिकासँग त्यो अधिकार छँदैछ। जनप्रतिनिधि साथीहरू छलफल पनि गर्नु होला, हामी सबैले पनि एउटा छलफल गरौँ। उहाँहरूले गाउँ गाउँमा यहाँ आसपासमा जो यो क्षेत्रका चाहिँ जनताहरूको चाहिँ के अरे यो सिमाना टच हुन्छ त्यो ठाउँसम्म पनि यसलाई चाहिँ राम्रोसँग बुझौँ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर राष्ट्रिय आवास कम्पनीको धारणा सही ढङ्गले आउनु पर्यो। उसले एक्लै एक्लै जे जेमा हामीलाई कृषि क्याम्पस बनाउँछु भनेर त्यति धेरै लाग्यो, तपाईँले जमिन 79 करोड रुपियाँ तपाईँले माग्नु दिनुभयो, त्यो कुनै यहाँको नेताको, मेयरको अथवा कुनै मन्त्रीको एक्लो थिएन क्या, यहाँको सिङ्गो जनताको माग थियो त्यो। अथवा एउटा कुनै त्यस्तो संरचना जहाँ यहाँका धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ यहाँ प्रभावित हुने, सेवा पाउने अथवा नोकरी पाउने अथवा केही न केही पाउने एउटा संरचना तपाईँ किन सहयोग गर्नुहुन्न? तपाईँ एक्लो पैसा आउनेतिर मात्र तपाईँ कसरी दौडिनुहुन्छ? यो गम्भीर आपत्तिको कुरा हो। त्यस कारण त्यो पार्टमा चाहिँ तपाईँ क्लियर नभइकन यो कुरालाई कसरी अगाडि बढाउने भनेर एउटा जनप्रतिनिधिको हैसियतले पनि भन्न सक्दिनँ, यहाँको नागरिकको हिसाबले पनि भन्न सकिँदैन। त्यस कारण यो पार्ट चाहिँ पहिला चाहिँ राष्ट्रिय आवास कम्पनीले चाहिँ यो कुरा हामीलाई यहाँको जनताहरूलाई क्लियर गर्नुपर्ने हुन्छ। तपाईँले बाँकी राखेको तपाईँसँग विश्वास गर्ने आधार पनि के छैन भने तपाईँले यही आइएमडीमा थुप्रै धाराहरू चोकहरू छुट्याएकामा तपाईँले जमिन के अरे पूर्जा बनाएर दिनुभयो पछि लुकेर कहाँ बाँकी राखेको छ त भने अनि कसरी चाहिँ हामीले भोलि यहाँको हामीले आज के जवाब दिने? एउटा राम्रो संरचना बन्दै गर्दा तपाईँले अरू सबै चिज यहाँको सम्पत्ति गुमाइदिने हो भने ठिक छ, एउटा राम्रो प्रोजेक्ट आयो, त्यसलाई चाहिँ कति फाइदा हुन्छ के हुन्छ त्यो हामी एक ढङ्गले छलफल गरौँला। उहाँहरूसँग ऊ पनि होइन, यसलाई राख्नुहुन्न भन्नेमा पनि मेरो कुरा होइन, उसले असुरक्षा छ भन्नेमा पनि मेरो होइन। तर आफ्नो समस्या के हो भने तपाईँ बाँकी काम कसरी गर्नुहुन्छ भन्ने कुरा त राष्ट्रिय आवास कम्पनीसँग मूलतः चाहिँ एकदम क्वेसन खडा भएको छ, त्यो कुरा चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो मेरो बुझाइबाट हेर्दा, मेरो उसबाट हेर्दाखेरि। अब साथीहरू आउनु भएको छ, अब त्यो प्रविधिले आज के बनाएको छ भन्ने कुराको छलफल पनि गर्नुहोस्। यहाँ सबैले आफ्ना आफ्ना धारणाहरू अब हामी सबैले मिलेरै गर्ने, यहाँ कोहीलाई एकातिर किनारा लगाउने, कसैलाई एकातिर किनारा लगाएर छलफल गरिनु न। मिडियाका साथीहरूले पनि सही कुरालाई नै बाहिर लैजानु पऱ्यो, त्यसलाई चाहिँ दायाँ बायाँ गरेर मोडेर घुमाएर किन लानुहुन्छ, त्यो पनि नलैजानुहोस्। तपाईँहरू जो जो जे हो यहाँ हरेक संरचना आवश्यक छ, डिपो पनि आवश्यक होला, भोलि अरू औद्योगिक के अरे अरू उद्योगको कुरा पनि आवश्यक होला, या अरू अरू चिज पनि आवश्यक कुरा होला। सबै ठाउँमा हाम्रो सबैको एउटा भोइस हुने, सिङ्गो पुनर्मा चाहिँ सबैको चाहिँ एकताबाट मात्रै यहाँ काम हुने हो। एउटा नेताले गर्नु पनि हुँदैन, एउटा सबै जनताले अलग गएर पनि हुँदैन। जनता, नेता, हामी सबै जनप्रतिनिधिहरू मिलेरै सबै काम हुने हो। त्यस कारणले त्यो पार्टमा चाहिँ हामी कसैलाई विभाजन गर्ने कुरा, आधा चाहिँ विकास विरोधी हुने, आधा चाहिँ एकदम विकासको पक्षमा हुने खालको हुँदैन। हामी सबै विकास चाहन्छौँ, प्रगति चाहन्छौँ, हामी सबैले राम्रो गर्न चाहन्छौँ, यसमा चाहिँ कोही दुई मतै छैन। जुनसुकै पार्टी भए पनि हाम्रो सबैको एकताले नै हामी पार्टी विभाजन हुन पनि आवश्यक छैन। त्यो कुरालाई चाहिँ हामी एकदम गम्भीरताका साथ लिन जरुरी छ। हिजो नेताहरू चाहिँ पार्टी विभाजन नभइकन यो जमिन रोक्या हो नि त, त्यो सोचे आधा नेताहरू एकातिर आधा एकातिर हुन्थ्यो होला नि। त्यो विरासत हाम्रो हो, हाम्रो अग्रजहरूको पनि त्यो विरासत हो, हामी पुनः आजको त्यो विरासत हामीले बिर्सिनु हुँदैन। आज पार्टीमा जो जहाँ पनि होला हामी त्यसले अर्थ राख्दैन। मुख्यतः मूलतः यहाँको विकास, समृद्धि अथवा प्रोजेक्ट ल्याउने कुरामा हामी सबैको एकताबद्ध चाहिँ हुन जरुरी छ। राष्ट्रिय आवास कम्पनीले चाहिँ आफूलाई क्लियर गरेर आउने हो भने डिपोको बारेमा छलफल गर्न सकिन्छ। उसले नआउने साइडबाट जमिन बेच्ने, अनि त्यसपछि हामी फेरि चाहिँ हेरे हेरे हुने उसमा चाहिँ यो काम चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ, मेरो विचार हो।
मेयर साहब नमस्कार, सबैलाई नमस्कार। अलिअलि निद्रा लागे जस्तो छ, नगरपालिकाले चिया अर्डर गर्दै होला, भइसकेको छ नि चिया हाकिम साहब आउनु भएको छैन क्या? यो कार्यक्रमको सभापति तथा हाम्रो पालिकाका प्रमुखज्यू, हाम्रो मन्त्रीज्यू, यही प्राङ्गणमा हुनुभयो हाम्रो मन्त्रीज्यू, विद्यालय समिति सुदूरपश्चिमको सभापति तथा हाम्रो संविधान सभा सदस्य मान्यज्यू, उपप्रमुखज्यू, हाम्रो निवर्तमान प्रमुख जीवनराज थापाजी सहित आदरणीय व्यक्तित्वहरू र खास गरी अहिले प्रेजेन्टेसन गर्ने हाम्रो आयल निगम र हाम्रो आवास कम्पनीको पुग्नु भएको छ, यसो हात उठाउनु त। ए पछाडि हो नि, ल धन्यवाद। र हाम्रो हकिम साहब सहित यहाँको कार्यालयका मित्रहरू, पत्रकार साथीहरू, म यस्तो कुराहरू मैले यसो कहिलेकाहीँ फेसबुकमा यसो हेरेको यो त लाइभ गरिरहेको रहेछ साथीहरूले। मलाई दुईवटा कुरो यो लाइभ नगर्दा पनि हुन्थ्यो जस्तो लाग्छ, किनभने ठ्याक्क कुन चाहिँको दिमागमा के भूत चढ्या भने ठ्याक्क त्यो के कुराले समाजमा विवादित गराउन सकिन्छ त्यो कुरो ठ्याक्क काट्छ र अनि प्रचार गरिदिन्छ के। आजकल एउटा गगनजीको एउटा आएको छ नि, म प्रधानमन्त्री भयो भने यस्तो उस्तो, उसले कुन पर्पजमा भनेको थियो ठ्याक्क त्यति काटेर त्यसलाई नेगेटिभली लगिरहेछ। त्यस कारणले यो कहिलेकाहीँ यो ठिक पनि हो, जसले इमान्दारसँग सुने हुन्छ यो लाइभ चाहिँ, नत्र भने कोही कोहीको खेती नै त्यो हुन्छ, के कुरा गर्दा यसलाई विवादमा पार्न सकिन्छ भन्छ। त्यस कारणले म यसो फेसबुक के रहेछ त भनेको एकजना साथीले लाइभ गरिरहेको देखेपछि यो लाइभमा सुन्ने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू र राम्रो कुरा मात्र सुन्नुहोस्, नराम्रो लाग्यो भने फोन गरेर बरु गाली गर्नुहोस्, त्यो सामाजिक सञ्जाल लेख्नु जरुरी पनि छैन। मेरो एकदम क्लियर कट कुरो छ, मैले आज पनि कुरो गरिसकेँ। तारा लामाको हैसियतले मात्र बोले भए मैले यो 2-3 वर्षदेखि सुने अब यस्तो यो कहिले के भन्छन् कसले के भन्छन् र पछि पनि सुने, तर आधिकारिक रूपमा मलाई यो मान्य तारा लामा अथवा प्रतिनिधि सभाको सदस्यको हैसियतले यहाँ यस्तो हुँदैछ भन्ने कुरो थाहा थिएन र बोल्ने कुरो पनि भएन। तर तारा लामा मात्र भएर म बोलिदिन्थेँ। तर यहाँ आज मेयर साहबले कुनै पनि हालतमा आउनुपर्छ भने ढिलो बसेपछि मेरो पार्टीको दुईवटा कार्यक्रम अब क्यान्सलै जस्तो भनौँ, पुग्न नपाउने हो, जबकि त्यो पार्टीको कार्यक्रम जो पनि पुग्नुपर्छ। अब यसको लागि त अब पार्टीको साथीहरूले यो देखेरै क्षमा गर्छन्। र आज सभामुखबाटै उर्दी कार्यालयबाट आएको छ, भोलि जसरी पनि एक दिनलाई भए पनि आऊ भन्नुभएको छ। म पनि आज काठमाडौँ जानुपर्ने आज, त्यस कारणले नचाहँदा नचाहँदा म यो वर्ष पुरै बस्ने भनेको, यो वर्ष भनेको 24, र त्यो भावनाले यो अहिले प्रेजेन्टेसन गर्नुभयो, अघि नै वीरबहादुरजीले धेरै कुरो राख्नुभयो, करिब करिब त्यस्तै त्यस्तै हो कुरो। किनभने हामीले आयल निगम राख्ने नराख्ने हामी को हो र? जग्गा ग्रामीण आवासको उसले दिन्छ, आयल निगम राख्ने हो भने होइन। ग्रामीण आवासले यो क्षेत्रको जनताको अथवा प्रतिनिधिहरूको कुरा चाहिन्छ भने छलफल गरौँ। यो मैले एउटा मात्र किस्सा सुनाउँछु। ग्रामीण आवास कम्पनी यो पुनर्वास हुँदै आएको हो। पुनर्वासप्रति पुनर्वासी जनता यति माया गर्थ्यो, त्यो त पुनर्वास नगरपालिका नाम राखेरै भएको छ नि। हामी त्यति विश्वास गर्छौँ, किनभने पुनर्वास कम्पनीले पुनर्वासीहरूलाई बसाएको हुनाले अब पछिल्लो किनबेच गरेर बस्ने साथीहरूले पनि पुनर्वासलाई माया गरेको छ, पुनर्वासी भनेर गर्व गर्छ। र त्यो बेला पुनर्वासी मात्र भनेर चिन्थ्यो, कहाँबाट आएको कोबाट कहाँबाट झरेसम्म सरोकार थिएन। र पुनर्वास कम्पनी यहाँको सबै राजनीतिक दलले चित्त बुझाएर विवादै नगरिकन पुनर्वास नगरपालिका नाम राख्नेले नै पुनर्वास कम्पनीप्रति त्यति आस्था गर्छ। यसले गल्ती नै गर्दैन भन्ने थियो। तर जीवन दाइ यही हुनुहुन्छ, म पनि छु। हामीलाई पुनर्वास कम्पनीले त्यो बेला काठमाडौँ बोलायो, हामीले त्यहीँ गएर हुँदैन भनेर आएको केही कुराहरू उहाँहरूले एकदम डिजाइन निकाल्नुभयो। यस्तो 20 मिटरको उत्तर दक्षिण पूर्व पश्चिम बाटो बिचमा ऐश्वर्य पार्क के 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 शानदार, अनि केटाहरूलाई साइडमा स्टेडियम कहाँ के कहाँ। ल त्यसो भए पहिला यो जग्गा सरकारीकरण गर या नगरपालिकालाई त्यो बेला गाविसलाई दियो अनि गरौँ न भनेको, त्यो त बिस्तारै हुँदै जान्छ नि भन्छ। तर आइडियाले पनि देख्नुभयो भने अघि विवादले भन्नु ठ्याक्कै उदाहरणले भन्दा त्यस्तो भावनाले यो किन रोकेको भन्ने कुरो त्यो बेला जनताहरूको पनि साथ थियो, सबै राजनीतिक दलको पनि थियो। त्यो बेला भूमिगत रहेको नेकपा माओवादीको पनि समर्थनै थियो, किनभने हामी जनप्रतिनिधिहरू अघि वीरबहादुरजीले पनि भन्नुभयो, लालबहादुरजी सभामा हुनुहुन्थ्यो जीवनजी, म सायद त्यो बेला स्थिरजी पनि हुनुहुन्थ्यो, जानुभएको थियो प्रतिनिधि। अनि त्यसपछि रमेश लेखकजी, एनपी साहुजी, उहाँहरू हामी सबैले यो पुनर्वास चाहिँ कञ्चनपुरकै सन्दर्भमा यतिको जग्गा एकचोटि त त्यो पुल भएको भए हुन त त्यो पनि भएन, त्यो हाइमाले मेडिकल कलेज राख्न खोजेको पुल भएको भए यहाँ आउँथ्यो अरे के, अहिले त्यहाँ 80 बिघा भनेर त्यहाँ गरेको छ, त्यस्तो छ। र यो त्यस्तो भएको हुनाले पहिले नै यसको बारेमा के गर्ने, कि त त्यो बेला रोकेको हामीले गलत गर्यो, अब जे गरे गर्न दिउँ भन्नु पर्यो, होइन जनताले जेसुकै गर्यो हामीले जे पनि गर्छौँ भन्नु पर्यो। तर तिनले त्यस्तो गर्दैन, किनभने पुनर्वास कम्पनी अहिलेको आवास कम्पनी पनि नेपाल सरकारको पूर्ण स्वामित्व हो, नेपाल सरकारको पूर्ण स्वामित्व हो हाम्रो आयल निगम हो। त्यस कारणले जनताप्रति दुइटै उत्तरदायी भावनाले जनताको प्रतिनिधिहरूसँग सल्लाह गर्न खोजे होला जस्तो लाग्छ। र त्यस कारणले अहिले अलिकति समग्रतामा नै जानुपर्छ। र अर्को मैले नाम चाहिँ नदबाउ, ठुलो मान्छेले मलाई फोन गर्यो, के हो त्यहाँ डिपो राख्ने कि नराख्ने भन्यो, छलफल गर्नुपर्छ भनेको, तपाईँको एसकी नो भन्यो, मैले नो भनिदिएँ। एसकी नो भनेपछि नो नै होला नि, एसकी नो भन्यो त 74 बिघामा तपाईँ 25 बिघा ल मानौ ओइल निगमलाई दियो, मेरो नो हुँदा पनि ओइल निगमलाई दियो अरे, बाँकी रहेकोमा कुन प्रोजेक्ट आउँछ ओइल निगमको छेउमा? मैले त्यही भन्थेँ, होइन भने समग्रतामा छलफल गरौँ, समग्रतामा छलफल गरौँ। हाम्रो त अब सार्वजनिक जग्गै छैन, कहीँ पनि छैन, केही ठुलो प्रोजेक्ट आउन खोज्यो भने पनि छैन। ल 25 बिघा चाहिने ओइल निगमलाई त हुन्थ्यो नि, बाँकीलाई पनि के व्यवस्थापन गर्ने, त्यो छलफलै छैन। खालि आउने कि नआउने अनि मान्छेलाई विवादित गर्ने, यतिले त विवादित भएको छैन, तर केही केही साथीहरूले फोन घुमाए हुन्छ भन्ने लाग्छ मलाई। अब कहिले नै नेता भनेपछि म आफूलाई नेता चाहिँ सम्झिँदैन, तर म नेता भनेपछि हो कि हो कि जस्तो लाग्यो, लेखा देखाएको छु कि पैसा खाएर के के गर्दैछ अरे, को को के के गर्दैछ अरे, अब लेख्छन्। अलिक सामान्यले लेख्यो होला भन्छ, अलिक बुद्धिजीवी राम्रै मान्छेले लेख्छन्, किनभने पनि झन्डै बोकेर प्रचार गरेर देख्छु। अनि यस्तो तरिकाले समाजलाई बिग्रिन्छ। त्यस कारणले हामी त यहीँको हौ नि, प्रतिनिधिको हैसियतले सबभन्दा नजिकको चाहिँ म रहेछु क्या फेरि जनप्रतिनिधिको हैसियतले यो 65 बिघाको छेउको चाहिँ 65 भनेको यो 74 बिघा हो है, 65 बिघा टिसेलको हो, 4 बिघा त्यो त्रिभुज आकारको जग्गा थियो, पहिले पुरानो साथीहरूलाई मात्र थाहा छ, अलि त्यो टिसेलको कम्पाउन्डभन्दा बाहिर थियो, अर्को गरेर 5 बिघा गरेर 9 बिघा गरेर यो 74 बिघा हो हाम्रो यो 74 बिघा हो। अनि त्यसपछि त्यस कारणले आज सुरुवात चाहिँ भयो। अब यसले अब चुप लागेर बस्नुहुन्न भन्ने चाहिँ छ। अब एकचोटि हामी अलिक उच्च लेभलमा पनि कुरा गरौँ, यसको व्यवस्थापन कसरी जाने, यहाँको जनताहरूको समस्याको सन्दर्भमा कसरी जाने। अब तपाईँ कम्पनीले केही त्यो बेला केही कमी कमजोरी गरेको छ भने यो आवास कम्पनीले सुधार्ने कि नसुधार्ने, जस्तो पुनर्वासको कुनै पनि जग्गा बाटोले नछोएको छैन, सबै ठाउँमा छ। नक्सामा थियो तर पछि नक्सामा बाटो बिगारेर केही ठाउँको चाहिँ बाटो कट गरिदिएको छ, तर बाटो चाहिँ छ अहिले, तर काटेर पूर्जा बनाएको छ। अब त्यस्तो पनि छ। अनि यस्तो राम्रो व्यवस्थितमा धनगढी, हाम्रो सुदूरपश्चिमको राजधानी धनगढीको छेउमा यो जे राख्न पनि सक्छौँ, राख्न पनि सकिन्छ, परियोजनाहरू ल्याउन सकिन्छ। त्यस कारणले अहिले अब वीरबहादुरले भन्नुभयो अब त्यो आयल निगम राख्दा ठिक बेठिक भन्दा पनि त्यत्तिकै त्यसलाई मात्र दिँदा बेठिक नै हुन्छ, ठ्याक्कै भन्दा के। अब होइन समग्रमा कुरो गर्ने हो भने के हो त, कसरी जाने, छलफल चलाउनु त्यो त जो मेन अहिले कानुनी हिसाबले चाहिँ कम्पनी हो, त्यसले बसेर कुरो गर्नु पर्यो, कसरी जानु पर्यो। होइन हामी त जिएम भएको हाम्रो पालामा यसो 10-20 करोडको यसो जग्गा बेचेर यसो परियोजना गरौँ, पछि जेसुकै हौँ भन्यो भने त्यस्तो नसोचे होला जस्तो लाग्छ मलाई। तर बाहिर चाहिँ त्यस्तो छ, त्यस्तो पनि हुँदैन है। यो अर्को कुरो तपाईँले जे जति देखायो भने यसको बारेमा पनि बोल, यो हुँदैन, यो हुँदैन, नहोस्, हुँदैन, ठुलो दुर्घटना नहोस्, तर पनि छेउछाउको मान्छे त त्रसित चाहिँ बसेर बस्ने भयो नि।
के पो हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ, मान्छे त त्रसित त हुन्छ नि। त्यो त्रसितको चाहिँ रोगको उपचारै छैन के। अब अहिलेसम्म भएको छैन, भयो भने के गर्ने, भयो भने के गर्ने? अब यस्तो कुराहरू भएको छैन, म यति वर्ष भयो भएको छैन त छैन हजुर। अब भूकम्प पनि त कति वर्षमा आएको थिएन, आयो त हजुर। मान्छेले मान्छेलाई कुरा नगर्ने दिन पनि आयो त हजुर, आउँछ कहिले। समस्या भनेको ढ्याङ्ग्रो ठोकेर आउँदैन। अब हामी होइन एक्लै यही 3-4 वर्ष अगाडि मान्छे देखेकै डराएर हिँड्नुपर्ने हो, मान्छे मर्न लाग्छ छेउमा जान सकेको छैन। त केही मान्छेहरू त त्यही कारणले स्याहारसुसार राम्रो नभएकै कारणले ज्यान गुमाउनु पर्यो, त्यो दुःख पनि त हामीले सहेर छौँ। त्यस कारणले अहिले मेरो चाहिँ ठ्याक्कै भन्नुपर्दा म प्रतिनिधिको हैसियतले, राज्यको एउटा जनताको एउटा प्रतिनिधिको हैसियतले, जिम्मेवार प्रतिनिधिको हैसियतले बोल्नुपर्दा जे पाए त्यो बोलेर हिँड्नु हुँदैन थियो, बोल्नु हुँदैन, त्यस कारणले बोलिएन। सम्बन्धित ठाउँहरूमा चाहिँ बोल्ने ठाउँमा बोलेको छु। र अहिले यो मेयर साहबले सार्वजनिक रूपले नै बोलाउनु भएको हुनाले हामीले अहिले हतार नगरौँ भन्नेमै छु। यो त्यति राम्रो हुँदैन, अहिले राम्रो पनि हुँदैन, त्रसित हुन्छ जनता, किन त्रसित राख्ने? अनि त्यसपछि जग्गा बेचेर बाँकी रहेको जग्गा फेरि बेच्ने हो कि, अनि त्यो जग्गा बेच्दै बेच्दै पुनर्वासको भविष्य अन्धकारमा राख्नु हुँदैन। समग्रमा गर्ने हो भने हामी मन्त्रीहरूसँग, सरकारवाला मन्त्रीहरू अथवा के कार्यक्रम गर्ने, यसको ग्रामीण आवासको सेयर बढी आवास के अरे सहरी मन्त्रालयको बढी भएको हुनाले तालुकदार मन्त्रालय उहाँहरूको त्यही हो, आयल निगमको तालुकदार मन्त्रालय उद्योग मन्त्रालय नै होला। र सरकारले पनि समग्रमा गर्नै पर्छ। र केही केही कुराहरूमा यो पुनर्वासमा चाहिँ बसालेर राख्नलाई प्रोजेक्ट हो यो, र त्यो बजे बुझेको जग्गाहरूलाई यही पुनर्वासलाई कसरी राम्रो गर्दा हुन्छ भन्नुपर्नेमा दुःखको कुरै त हो नि त। साँच्चै भन्नुपर्दा त्यो बेला हामीले अब हतार हतारमा बजेट फिक्स गर्नु थिएन, नगरपालिका बनाउनु थियो, नगरपालिकाले जग्गा किन्नु पर्यो। मन्त्रीजीले भन्नु पीडा छ, तपाईँ सार्वजनिक जग्गाहरू भनेर राखिया छ, त्यो बेचिया छ। अब पुरानो गुरु योजना बमोजिम 100 का 100% लागू गर्न त नसकिला, तर त्यसको भावनालाई पनि मार्नु भएन। मैले यति कुरा राखेँ। र अहिलेलाई आयल निगमको सन्दर्भमा अब उहाँले राख्नुभयो, यति धेरै मान्छे, यति त प्रत्यक्ष भयो, अप्रत्यक्ष यो सार्वजनिक भएको हुनाले धेरै कुरो बुझ्नु पर्ने भएको छ। अहिलेको टेक्नोलोजीमा यो त्यो धेरै प्रसिद्ध हुनुपर्ने पनि छैन, तर धेरै उत्साहित हुनु पनि छैन। त्यस कारणले अहिले आयल निगमले अब यो कुरो या त कम्पनीसँग गर्नु पर्थ्यो, हामी यस्तो यस्तो गर्छौँ, अब कम्पनीसँग त कुरो गरेकै होला। र अलिकति यहाँको जनचाहना चाहिँ अहिले त्यस्तो देखिँदैन, अहिले नै जनताको मानसिकता चाहिँ त्यस्तो देखिँदैन। यो सबै जनता मिलेर जोगाएको हुनाले यसमा नेपाल सरकारले नै, नेपाल सरकारको ले यहाँको जनताको लागि प्रोजेक्ट केही न केही ल्याउने। धेरै समयसम्म हामी यसमा कृषि क्याम्पस खोल्ने भनेर यहाँका नेताहरू लाग्नुभयो, त्यो बेला सबै एकजुट भएर लागेको भए हुन्थ्यो। विविध कारणले हामीले यहाँ ल्याउन सकेनौँ। दुईटा कृषि क्याम्पस टिकापुर गयो, कमसेकम एउटा त यहाँ आउन सक्थ्यो। अनि त्यसपछि एउटा यो नेपाल सरकारले नै एउटा नार भन्ने यो कार्यक्रम यहाँ ल्याउन खोजेको थियो, त्यो बेला पनि त्यस्तै भयो। अनि केही प्रोजेक्ट आउन लाग्यो, ए यहाँ त कम्पनीको जग्गा हो, यसको किन्नुपर्छ भन्न लागेपछि धेरै रोकिएको छ। अब यसको नेपाल सरकारले नै यसलाई के गर्न सकिन्छ यहाँको विकासको लागि पनि, कम्पनीकै नियमअनुसार आफ्नो नियमअनुसार चल्नको लागि पनि, किनभने यो नेपाल सरकारकै पूर्ण स्वामित्व भएको हुनाले जनताप्रति यसले पनि उत्तरदायित्व लिनुपर्छ। र कम्पनी भनेर म त कम्पनी ऐनमा दर्ता भएको हुनाले कम्पनी अनुसार नै चल्छु भन्ने यहाँ चाहिँ त्यति मिल्दैन होला जस्तो लाग्छ। कुन यो यो पुनर्वास नगरपालिकाले, किनभने यसको यहाँको अलग्गै हो कि एउटा के भन्छ यसको विरासत नै अर्को हो कि। त्यस कारणले यति कुरा राखेँ। र आयल निगमको सरहरूसँग त हामी बहस अहिले पुनर्वास कम्पनीसँग गरिराख्नुपर्ने भयो। अहिले आयल निगमसँग पक्ष र विपक्ष जस्तो देखिन्छ। आयल निगमलाई हामीले चाहेकै छ। मैले मोटरसाइकल चलाउँछु, आयल निगमका साथीहरूले मेहनत नगरिदिए भने आउने थिएन। जतिखेर पनि चाहिएको छ। अहिले अलिअलि कम भएको चाहिँ विद्युतीय सामग्रीमा बढी गएको हुनाले, नत्र भने हामी पुनर्वासी त अझै पनि धेरै ठाउँमा त इन्जिनले नै सिँचाइ गरिरहेको छ, डिजेल पनि चाहिएकै छ, ग्यास पनि चाहिएकै छ। अब प्रत्येक घरमा ग्यास छ, अब यो आयल निगम नै त हो होइन। त्यस कारणले तपाईँ नेपाली जनताको माझमा त त्यत्तिकै लोकप्रिय छ नि। त्यस कारणले यहाँ पनि तपाईँले गर्न खोज्नु भएको आफ्नो योजना सुदूरपश्चिमभरिमा जहाँ पनि होला। अब अहिलेलाई यहाँ चाहिँ त्यति उत्साहित नहुनुहोस् भन्छु मैले भन्दा, त्यति उत्साहित पनि नहुनुहोस्, किनभने तपाईँ पनि नेपाल सरकारको जिम्मेवार एउटा अङ्ग हो, नेपाल सरकारकै स्वामित्व हो। यहाँको जनचाहना के हुन्छ, जनताको चाहना अनुसार नै अगाडि बढ्नेछन् सबै निकायहरू। र हामी पनि जनताको प्रतिनिधि भएको हुनाले जनताको भोइसभन्दा दायाँ बायाँ हामी पनि हुँदैनौँ। र अर्को म फेरि भन्यो भने हामी प्रतिनिधि मात्र नभएर यहाँको जनता पनि भएको हुनाले कहिलेकाहीँ हामी जनता भएर पनि बोल्न सक्छौँ। त्यो बेलामा हामीले पनि बोल्नुपर्छ। अहिलेलाई यति कुरा राखेँ। म भोलि फेरि पनि बोलाउनु भयो भने फेरि पनि आउँला। भोलि नै हामी भेट हुन्छ मेयर साहबसँग, भोलि पर्सि। र यो कुरो यो त 2-3 वर्ष अगाडि नगरपालिकामा आएर चिठी गइसक्यो होला जस्तो लाग्छ। सायद जीवनजीकै पालामा होला, जीवनजी या तपाईँको पाला, म चाहिँ भोलि यहाँ आउँदा के हुन्छ भनेर अहिलेलाई हुन्न भनेर नगरपालिकाले चिठी गएको भन्ने सुनेको थिएँ मैले, फेरि कहाँबाट बल्झिरहेको छ यो कुरो। र अरू कुरो चाहिँ अब आयल निगमका सरहरूलाई चाहिँ हाम्रो पुनर्वासमा एकदम स्वागत छ। पुनर्वासीहरूको यसो पक्कै हाम्रो सबैको तर्फबाट मेयर साहबले चिया सिया खुवाउनु हुनेछ। र अरू चाहिँ अहिलेलाई फेरि पनि छलफल गर्दै गरौँला। यो अरू केही छ कि अझै मैले बोल्नुपर्ने केही छ? बाँकी छैन नि। हाम्रो संविधान सभाको सदस्य यति भनेपछि भइगयो र यति कुरा राखेँ। र म पनि बिदा नै लिनुपर्ने छ, अन्यथा नलिनु होला है मेयर साहब, नत्र पुरै समय बढ्दै थियो। अहिले त ल्याब छँदैछ, म यहाँ हेर्दै जाउँला। यो एकजना साथीले ल्याब गर्नुभएको रहेछ, म यहाँ हेर्दै बसौँला। र अहिले कमसेकम पुनर्वासी यही म्यासेज के दिन चाहन्छ भने यो हल्लाको भरमा जे पनि लेख्ने जे पनि बोल्ने चाहिँ नगरौँ है। अन्त जे गरे पनि पुनर्वास हाम्रो एक नम्बरमा हाम्रो सुदूरपश्चिममा चाहिँ जे पनि लेखिदिएको छ, कहाँ बसिरहेको छ, भावना बुझ्नु छैन मान्छे, जे पनि बोलिदिएको छ। अस्ति एकजनाले लेखेको देखाएको थिएँ कि मैले खाएन भन्दाखेरि हाम्रो हाकिम साहबसँग उहाँ पनि उहाँले भेटौँ भेटौँ भन्नुभयो, पैसा म तिरौँला भनेको कफीको पैसा उहाँले तिर्नु भयो। अब त्यो चाहिँ खाएको छ है, त्यो पक्कै कम्पनीको है, के अरे आयल निगमको त है, हाकिम साहबकै हो फेरि। अब त्यो बाहेक जान पनि गएको छैन मैले, किनभने के किन भन्छन् भनेर उहाँले बोलाइराख्नु भएको थियो, अफिस पनि गएको छैन अहिले। त्यस कारणले जे पाए त्यो आफूले चुनेको प्रतिनिधिहरूलाई विश्वास पनि गर्नु पर्यो। आफ्ना राजनीति यहीँ बस्ने हो क्या सबै, बाहिर कोही जाने होला छैन। जितेको पनि यहीँ बस्ने हो, हारेको पनि यहीँ बस्ने हो, हार्न खोजेको पनि यहीँ बस्ने हो। हामी त सधैँ यहीँ छौँ त, अनि आफैले आफूलाई किन अविश्वास गर्छौँ? अनि।
आफ्नो जिज्ञासालाई फ्लोरमा राख्ने नपाउने जस्तो खालको भयो वातावरण चाहिँ। यो वातावरण चाहिँ हुनुहुन्थेन, किनभने जनप्रतिनिधिज्यूहरू बस्नु पर्थ्यो। हामीले हिजो अस्तिसम्मका आवाजहरू जनताका त्यसै उठ्यो होला, त्यति अपहेलना गर्ने हो। हामीले चाहिँ मतदान गरेर जिताएका जनप्रतिनिधिज्यूहरूले बोलिदिँदैमा सबै सकिन्छ भन्ने खालको भाव आज यो कार्यक्रममा देखियो। त्यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु। म पुनर्वास उद्योग वाणिज्य सङ्घको अध्यक्ष राजकुमार रायमाझी। नेपाल आयल निगमको स्टोरेज यहाँ आउने भन्ने चर्चा हुँदै गर्दा धनगढीबाट प्रकाशित एउटा समाचारमा त्यहाँ चाहिँ अप्रिय घटनाहरू बढ्ने भन्ने खालको व्यापक रूपमा त्यो न्युजहरू आएको हुनाले त्यो फेरि पुनर्वास आउँदैछ भनेर पुनर्वासका जनतालाई आतङ्कित गराउने एउटा न्युज आएकोले यो प्रोजेक्ट आउने भन्ने कुरा चाहिँ 2-4 वर्ष अगाडिदेखि नै चलिरहेको भन्ने कुरोमा हामी पनि यसमा जानकार छौँ। र कार्यक्रम आयोजना हिजो अस्ति पनि भएको हो, माननीयज्यूहरू त्यहाँ आइपुग्नु भएको थिएन होला।
अस्ति पनि कार्यक्रमहरू भएको हो, भेटघाट पनि भएको हो, हाम्रो मेयर साहबले पनि कार्यक्रमहरू आयोजना गरिरहनु भएको हो। यस सम्बन्धमा निर्णय चाहिँ केही पनि भएको छैन, यो कुरो यथार्थ हो। तर सामाजिक सञ्जालहरूमा यहाँ ल्याउँदा ठिक हुन्छ कि नल्याउँदा ठिक हुन्छ, यहाँको स्थानीय आम नगरवासीलाई यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ? पक्कै पनि प्रोजेक्ट आउँदा फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। 50-50 पनि हुनसक्छ, 40-60 पनि हुनसक्छ, 20-80 पनि हुनसक्छ। यो कुरो आज अहिले आयल निगमका जुन उपनिर्देशकज्यूले जुन भन्नुभयो, देखाउनु भयो, तर त्यो नोक्सान अथवा बेफाइदा भन्ने कुरो आएन, आउँदैन नि त। किनभने उहाँहरूले त प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ, प्रोजेक्ट ल्याउँदा निश्चित रूपमा केही फाइदा हुन्छ, त्यो हामीले नबुझेको हो र हामी के पुनर्वासमा त्यसै चाहिँ बसिरहेको हो र? प्रोजेक्ट आउँदा फाइदा हुन्छ, तर त्यसले बेफाइदा चाहिँ कति गर्छ भन्ने कुरो मेन हुन्छ। त्यसले बेफाइदा के कति गर्छ भन्ने कुरो आयल निगमको। अब स्टेडियम आउँदा फाइदा कति हुन्छ त? त्यसको 80% फाइदा हुन्छ। स्टेडियम सुदूरपश्चिमको एउटा स्पोर्ट स्टेडियम यहाँ खोलियो भने त्यो 80% यहाँको जनतालाई फाइदा गर्छ। त्यस्तै गरेर अर्को एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा एउटा कार्यक्रम ल्याइयो अथवा प्रोजेक्ट ल्याइयो भने त्यसले 80% फाइदा गर्छ। त्यसले वातावरण प्रदूषण पनि गर्दैन, यहाँका आम उत्पादनलाई पनि मद्दत पुग्छ, यहाँका उद्योग व्यवसायलाई पनि मद्दत पुग्छ। अब यो कुरो चाहिँ न जनप्रतिनिधिले बोलिदिनुहुन्छ, न प्रोजेक्ट ल्याउनेले बोल्नुहुन्छ, न नेपाल सरकारले बोल्छ, न सम्बन्धित संस्थाहरूले बोलिदिन्छ। हामीलाई दुःख लाग्दैन। सम्पूर्ण जुनसुकै प्रोजेक्ट आउँदा पनि त्यसको प्रयोग भनेको निजी क्षेत्रले मात्रै गर्छ, निजी क्षेत्रले प्रयोग गर्छ कि सबै कुराहरू। निजी क्षेत्रलाई चाहिँ टाँसे पल्टाइदिने, वास्तै नगर्ने, अनि सबै कुरा सरकारी तौरबाट मात्रै हुन्छ भनेर आम जनतालाई, आम पब्लिकलाई, आम नगरवासीलाई के सन्तुष्टि बनाउन सकिएला? त्यो सकिन्छ? त्यो कदापि सकिँदैन। यो जम्मै प्रयोग भनेको आयल निगम आउँदा पनि त्यसको प्रयोग यहीँको स्थानीयले गर्छ, आम चाहिँ निजी क्षेत्रले गर्छ। त्यसको फाइदा पनि यहीँको निजी क्षेत्रले बेहोर्छ, जनताले बेहोर्छ। त्यो भएको हुँदाखेरि त्यो कुरामा पनि गम्भीर ध्यान चाहिँ आएन। प्रोजेक्ट आउँदाखेरि ती कुराको गम्भीर ध्यान चाहिँ हुनुपर्थ्यो। र फाइदाको कुरो मैले भने बेफाइदाको कुरो गर्दैछु म। आयल निगम आउँदाखेरि त्यहाँभित्रको संरचना देखिहाल्नु एकदम अत्याधुनिक छ, त्यो हामीलाई गुड छ, ठिक छ। त्यो नेपालको संरचनामा अन्त आकाशमा बनाउने होइन, त्यो आयल निगम जमिनमै बन्छ, पुनर्वास बन्दा कुनै ठुलो अप्ठ्यारो भएन। तर त्यस पछाडिको अप्ठ्यारो के छ? ट्याङ्कर हिँड्दाखेरि हाम्रो बाटो छ, ट्याङ्कर हिँड्दा हाम्रो बाटो छ, होला कि सडकले त्यो धान्छ, कति वर्ष धान्छ? मैले भनेको के भने, मैले विरोध गरेको होइन, म निजी क्षेत्रको मान्छे हो, विरोध गर्ने मान्छे हो। तर यहाँ चाहिँ के भइदियो भने अलिकति विरोध गर्यो भने अर्कोले चाहिँ यसले विरोध गर्यो, किन ल्याउन चाहने मान्छे त यसले विरोध गर्यो भन्ने भइदियो। त्यो होइन नि त, विरोध गरेको होइन। हामीले प्रोजेक्ट आउनुपर्छ, ठिक छ, तर त्यसको प्रयोग, त्यसको चाहिँ फाइदा बेफाइदा भन्ने कुरो चाहिँ स्पष्ट रूपमा आम जनतासम्म पुग्नुपर्छ भन्ने हो। र हाम्रो मैले भने संरचनाको हिसाबले भन्दैछु, डोके बजारबाट भर्खरै हाम्रो हुलाकी सडक बन्दैछ, कति ठाउँमा पल परिसकेको छ, कति बाढीले क्षति पुर्याएको छ। पुलको निर्माण जुन हुलाकी सडकले बनाउँदैछ दोधार नदीमा, त्यो संरचना कहिले बनिसक्ने हो? अब यो प्रोजेक्ट कहिले सम्पन्न हुने हो? अनि हाम्रो यो रोडले त्यो धान्छ कि धान्दैन, होइन? अब त्यसको विस्तार कति गर्न सकिने हो, हुलाकी सडकको विस्तार कति गर्न सकिने हो, यी सबै परियोजनामा आउनुपर्छ भन्ने हो कि मेरो मान्यता। त्यो 14 किलोमिटरलाई त्यो कति विस्तार गर्न सकिने हो, त्यहाँ त अहिले छैन नि त, त्यसको संरचना त छैन। त्यो भएको हुनाले संरचनागत हिसाबले विस्तार गर्ने गरी, दीर्घकालीन योजना ल्याउने गरी कुनै पनि प्रोजेक्ट आउँदा यहाँको स्थानीयले अथवा निजी क्षेत्रले विरोध गर्दैन, त्यो एकदम क्लियर हो। र माननीय त्योहरूले धेरै कुरा राखिसक्नु भएको छ। राष्ट्रिय आवासको जुन जमिन छ त्यो जमिनको चाहिँ बारेमा चाहिँ मैले अघि पनि भने, मैले धेरै सामाजिक सञ्जालमा पनि यसलाई मैले भनेको छु, होइन? त्यहाँ अरू संरचना पनि बन्नुपर्छ। जस्तो आयल निगमको स्टोरेज मात्रै ल्याएर पुनर्वासको जनतालाई के फाइदा हुन्छ भन्ने कुरो मैले गम्भीर रूपमा उठाएको छु। त्यसले धेरै फाइदा गर्दैन, आउँछ ट्याङ्कर आउँछ जान्छ, केही दुई चार पसलहरू चल्ला, होइन, दुई चार पसल होला, आयल निगमले आफ्नो इन्कम स्रोत बनाउँछ, नेपाल सरकारलाई ट्याक्स तिर्छ, त्यो स्वाभाविक प्रक्रियामा जाने हो। अब स्थानीय सरकारलाई केही ट्याक्सहरू तिर्ला, त्यसले केही यहाँका केही क्षेत्रहरूको विकास होला, त्यो स्वाभाविक हो, त्यसलाई हामीले राम्रो नकारात्मक लिँदैनौँ। तर यसले भविष्यसम्म पार्ने दीर्घकालीन असर, यहाँका जनताहरूको स्वास्थ्य, यी सबै कुराहरूमा प्याकेजमा कार्यक्रमहरू लिएर आउँदा राम्रो हुन्छ भन्दै विरोध गरेको होइन मैले। आयल निगमको प्रोजेक्ट एकदम राम्रो छ, तर 65 बिघामा नबसेको काहीँ न कहीँ त बस्छ। मैले सुनेअनुसार कैलालीको चाहिँ गोदावरी छेउछाउ पनि बस्ने यस्तो संरचनागत रूपमा मैले हेरिरहेको पनि छ, त्यो कुरो मलाई थाहा छ। तर तर यहाँ आउँदा पनि राम्रो हुन्छ, तर यो सबै कुराहरू विस्तृत रूपमा आएन र माननीयज्यूहरूले पनि भनिसक्नु भएको छ, यहाँ अरू संरचनाहरूको कुरा पनि आउनुपर्छ। यहाँको सम्पूर्ण विकासलाई, पर्यटनको विकासलाई, जनताको विकासलाई, आर्थिक विकासलाई सबैलाई समेट्ने गरी कार्यक्रम आउनुपर्छ। आयल निगम पनि त्यसैको साथमा आउनुपर्छ भन्ने धारणा हाम्रो पनि हो। र सबभन्दा ठुलो भनेको जनता हो, स्थानीय जनता हो। जनताको भावना अनुरूपको प्रोजेक्ट आउनुपर्छ। त्यो जनप्रतिनिधिहरूले पनि त्यसमा ध्यान दिनुहुन्छ भन्दै म सम्पूर्णलाई मेरो आफ्नो राय यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
भनेर सर्वदलीयले निर्णय गरेर रोकेको अवस्था हो। पुनर्वास नगरपालिकाको भवन बनाउँदा यो जहाँ हामी अहिले बोलिराखेका छौँ, बसिराखेका छौँ, यो जमिनलाई हामीले पुनर्वासले, मैले आफू सङ्घीय माननीय हुने बेलामा पुनर्वास नगरपालिका बेलौर नगरपालिका घोषणा गरेँ। मैले यो ठाउँ इन्धन संस्थानको घर भनेरै तोकेर नगरपालिका निर्णय गरेँ। कालिका गाविसको यहाँबाट 3-4 किलोमिटर पर भवन, त्रिपुवन बस्तीको यहाँबाट 2-3 किलोमिटर तल, यो पुनर्वासको सेन्टरमा भएको हुनाले इन्धन संस्थानको घरनिरमै हामीले नगरपालिका भनेर तोक्यौँ। पुनर्वासका साथीहरू, पुनर्वासका नेता, म स्वयं आफै यो पुनर्वासको नगरपालिका भवन बनाउँदाखेरि निःशुल्क पाउनुपर्छ भनेर लाग्यो। प्रधानमन्त्रीज्यूसित, सम्बन्धित सहरी विकास मन्त्रीसित सबै गर्दाखेरि हामीले निःशुल्क दिन मिल्दैन र यो किन्नुपर्छ नगरपालिकाले भनेर भन्दाखेरि पनि यो 93 करोडमा पुनर्वास नगरपालिकाले आफैले जमिन किनेको छ। आज हामी के भनिरहेका छौँ भने यो पुनर्वासमा राष्ट्रिय आवास कम्पनीले केही पनि गर्न पाउँदैन र नेपाल सरकारले पुनर्वास नगरपालिकाले र हामी पुनर्वास र यो क्षेत्रको नेता म पनि हो, पहिले त यो सरकारबाट यसको समेत पुनर्वास नगरपालिकाले लिइसक्नु पर्यो। नगरपालिकाले 15 कट्ठा लिँदाखेरि त हामीले किन्नुपर्ने, आज हामीले 65 बिघा जमिन नेपाल सरकारले हामीलाई दिन्छ। हामीले कृषि क्याम्पस बनाउन खोज्यौँ, 99 करोड सरकारी ऋण हामीले तिर्न नसकेर कृषि क्याम्पस टिकापुर गयो। हामीले भाषण गफ गर्दाखेरि सारा यो सम्पत्ति मेरै हो, मैले नै यसलाई जे पनि गर्न पाउँछ भन्ने किसिमको कुरा गर्नुभन्दा यो पुनर्वास नगरपालिकाभित्र ल्याउनुपर्छ। त्यसका लागि पहल म पनि गर्छु। पहिलो लडाइँ चाहिँ हाम्रो सरकारसित पुनर्वासभित्र राष्ट्रिय आवास कम्पनीको नाममा भएको जमिन पुनर्वास नगरपालिकाको समेटमा ल्याउँ। मैले आफू मान्य हुँदै गर्दा 1365 बिघा जमिन छ पुनर्वासमा, बेकार खराब खेर गएको जमिन भनेर प्लानिङ हुने बेलामा त्यो जमिन छोडेको। आज त्यही जमिनमा पुनर्वास राष्ट्रिय कम्पनीले प्रत्येक वर्ष घर लगाउने 2000 3000 प्रत्येक वर्ष रिन्यू गरेको लिने। जब म सङ्घीय मान्य भइसकेपछि त्यसको अन्त भयो। अब पुनर्वासको नाममा 138 बिघा मात्रै पूर्जा छ, फिल्ड बुक छ, त्योभन्दा माथिको जमिन पुनर्वास राष्ट्रिय आवास कम्पनीको होइन। पुनर्वासका नेताजीहरू अहिले पनि त्यो जमिनलाई भूमि आयोग मार्फत बाँड्ने हिम्मत गरौँ। अहिले पनि राष्ट्रिय आवास कम्पनीले आफ्ना नाममा दर्ता नभएको, पूर्जा नभएको जमिनलाई पनि रोकिरहेका छ। अहिले जनता जहाँ बसेका छन्, सुकुम्बासी जहाँ बसेका छन्, त्यो ठाउँमा हामी पूर्जा दिने हिम्मत गरौँ। कुन ठाउँमा मैले दस्तखत गर्नुपर्ने? सबभन्दा पहिले जनताको पक्षमा, सुकुम्बासीको पक्षमा म खडा हुन तयार छु। म यत्तिकै भन्छु। अन्य कुरा अब यो पुनर्वासमा यो आयल निगम आयो भने 9 जिल्लाको यो व्यापार केन्द्र बन्छ पुनर्वास नगरपालिका। मैले अहिले पनि मान्यज्यू जानुभयो, मन्त्री जानुभयो र अहिले पनि प्रधानमन्त्री सङ्घीय मान्य जीकै पार्टीका छन्। अहिले पनि उद्योग आपूर्ति मन्त्री एमाले कै दामोदर भण्डारी हुनुहुन्छ। म मित्रहरूलाई भन्छु, यो क्षेत्रमा म आफू मान्य भएको बेलामा मैले कस्टम अफिस खजुरियामा बेलामा मूल भन्सार भनेर प्रस्ताव अगाडि बढाएको थिएँ। 74 पछि म सङ्घीयमा चुनाव हारेँ। चुनाव हारिसकेपछि सुदूरपश्चिममा एउटा कस्टम अफिस र नागा दियो। त्यतिखेर तत्कालीन सरकारले कहाँ खगरौला टिकापुरमा भन्सार त्रिकौलियामा कस्टम अफिस गयो। अहिले पनि मेरो सोच यो क्षेत्रमा जनतालाई फाइदा हुने काम गरौँ, जनतालाई नोक्सान हुने काम नगरौँ। यदि जनतालाई यो आयल निगममा आएर नोक्सान हुन्छ, यो क्षेत्रलाई नोक्सान हुन्छ भने हामी यो कुरालाई छलफलै नगरौँ। तर जनतालाई के नोक्सान, यसबाट हुने नोक्सान अझै हामी छलफल गरौँ। यो त पहिलो दिन हो, छलफल सहकार्य र यो अहिले बन्द गर्नु हुँदैन। अहिले दुई चारजना मित्र बोले हुनु हुँदैन, त्यो कुरा नगरौँ। जनतालाई कति फाइदा, यो क्षेत्रलाई कति फाइदा र कति नोक्सान भनेर हामी बहस गरौँ। मेरो सोच जो अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षजीले भन्नुभयो, दुधवा नेसनल पार्क 35 किलोमिटर पलियादेखि लिएर हाम्रो गौरीफन्टा जङ्गल इन्टरनेसनल त्यो जङ्गल हो र त्यसबाट ट्रेन आउँछ, ट्रेन पनि बन्द भयो र त्यो अहिले उहाँबाट 15 किलोमिटर गौरीफन्टाबाट यता जोड्यो। मेरो सोच, मैले चाहेको, मैले बनाउन खोजेको र यो आयल निगम पुनर्वासमा आयो भने बैशाखीमा कस्टम अफिस र यो कार्किन डाँडामा मूल भन्सार बनाउने र यो बनाउने बित्तिकै हाम्रो यो क्षेत्रले कति विकास र कति यो क्षेत्रको जनतालाई फाइदा भन्ने कुरामा पनि हामी छलफल गरौँ। र यतापट्टि अहिले पनि तत्काल देख्यो, यदि आयल निगम पुनर्वासमा आएको खण्डमा र तत्काल पलियादेखि लिएर बिचबाटाको धनसिंह भएर तुरन्तै त्यो जङ्गलको बाटो बन्द हुन्छ र यो बाटो राजमार्ग तुरन्तै भारत सरकारले आफै ठेक्का गरेर अगाडि बढाउन सक्छ। 35 किलोमिटर पलियादेखि गौरीफन्टा र 15 किलोमिटर गौरीफन्टाबाट पुनर्वास गर्दाखेरि 40-50 किलोमिटर हुन्छ। सिधै पलियाबाट हाम्रो धनसिंह भयो भनेपछि 20 किलोमिटरमा हाम्रो पुनर्वासमा ढुवानी हुन्छ र तेलको ढुवानी यदि 30 किलोमिटर कम भयो भने के हुन्छ? पुरनपुरमा 7 अरबको ठेका भइसक्यो र पुरनपुरबाट यदि त्यो खजुरीमा त्यो रोड जोडिने हो भने करिब 100 किलोमिटरको शाहजहानपुर, मैलानी, पलिया र यो गौरीफन्टा जोड्यो भने 100 किलोमिटरको ढुवानी हाम्रो यो खजुरियाबाट यहाँ आउँदाखेरि 100 किलोमिटरको ढुवानी कम पर्छ। र यो मैले भन्नै पर्दाखेरि यो ठाउँमा आयल निगमले यदि यो क्षेत्रलाई नोक्सान गर्छ, जनतालाई नोक्सान गर्छ भनेपछि ल्याउनु हुँदैन। र मेरो पनि सबै साथीहरूको भनाइसित समर्थन छ। अहिले नै यो कुरो सबै कुरा सिद्धिहाल्यो र यसले फाइदा छैन, यसबाट बेफाइदा बेफाइदा छ भन्ने कुरामा मात्रै नटुक्यौँ, यसमा अझै छलफल गरेर अगाडि बढौँ साथीहरू। हाम्रो यहाँबाट हामी एक नम्बरको गाडी पनि लैजाँदाखेरि हाम्रो कस्टम अफिस भन्सारले रोकिदिन्छ। हाम्रो यहाँबाट केही सामान गयो भने 2 नम्बर भनेर त्यो जफत हुन्छ। यहाँबाट कतिचोटि घरमा पालेका बाख्राहरू यहाँबाट क्वारेन्टाइन ठिक छ ठिक छ भनेर रिपोर्ट गर्दै गर्दा को नेताले नेपालगञ्जमा बाख्रा समेत खसी समेत लिलाम भएको स्थिति छ। हामी कुन ठाउँमा छौँ? यो एक नम्बर क्षेत्र बेलगानी बेलौरी पुनर्वासलाई एक नम्बर बनाउने कि नबनाउने? जहिले पनि हामी घरको सामान बेच्दाखेरि पनि दुई नम्बर हुने, यसमा हामीले बहस कहिले गर्ने? यसमा हामीले यो धेरै कुराहरू यो क्षेत्रका लागि विकास र यो क्षेत्रका लागि छलफल गर्नुपर्ने जरुरी छ र यसमा छलफल गरौँ। र यसमा अहिले जो सरकार यो पैसा खाएर कसले पैसा खान्छ, सरकारले कसलाई पैसा दिन्छ? यो प्राइभेट लिमिटेड कम्पनी हो र भने प्राइभेट लिमिटेड कम्पनी अलि सस्तो जमिन पायो, अलि नेताहरूलाई किनिदियो, जनप्रतिनिधिलाई किनिदियो भन्ने नेपाल सरकारले किन्छ? हामी पनि जनप्रतिनिधि, सरकारका पनि हामी सदस्य।
र यसमा अब के कति लाभ कति विलाप भन्ने कुराहरू त निश्चित रूपमा छन्। अब हिजोकै दिनमा पनि यहाँ पेट्रोल पम्प राख्ने बारेमा चाहिँ एक दुई वर्ष अगाडि पनि निकै छलफल र बहस हुँदै गर्दाखेरि जनआवाज र जनविरोधका कारणबाट चाहिँ त्यो मौन भएर स्थगित हुन पुगेको हामीलाई जानकारी छ। त्यस कारणले पनि अब यसमा चाहिँ अब 10% लाभ छ भने 90% विलाप पनि देखिन्छ। त्यस कारणले पनि अब हामीले पनि मनन गर्दाखेरि चाहिँ के यहाँका 200-400 मान्छेले रोजगार पाउँछन् त भनेपछि चाहिँ दुई चारवटा ट्याङ्कर राखेर दुई चारवटा चाहिँ चिया पसलहरू चल्ने बारेमै मात्रै सीमित रहने हो कि हिजोको दिनमा चाहिँ 65 बिघामा चाहिँ कमसेकम 1-2 हजार मान्छेले चाहिँ रोजगारी पाउन्, एउटा उद्योग धन्दा कल कारखानाहरू आओस् र चाहिँ पुनर्वासीले चाहिँ स्वयं आफ्नो चाहिँ मतलब आत्मनिर्भर गर्न सकुन् भन्ने उद्देश्यबाट बचाएर राखेको यही राजनीतिक दलहरूले नै हो। र कयौँ त अब उहाँहरू चाहिँ बिलाएर पनि गइसक्नुभयो, उहाँहरूको योगदानको कदर गर्नुपर्छ। र चाहिँ अहिले पनि बोल्दै गर्ने साथीहरूको चाहिँ सहमति पनि थियो त्यतिखेर पनि। त्यसले गर्दा चाहिँ आज आएर चाहिँ अब पेट्रोल पम्प जस्तो चाहिँ एउटा चाहिँ विध्वंसको चाहिँ विषयलाई लिएर चाहिँ यहाँ वाद विवाद भइराखेको छ। हुन त आफ्नो कुरा यो यहाँ जनताको भावना बोल्नु भएको छैन, उहाँले नेताहरूको कुरा गरेर निस्किसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा 65 बिघामा चाहिँ कृषि क्याम्पसको आयोजना गरेर जुन किसिमका कार्यक्रमहरू ल्याएको थियो, पुनर्वासीले स्वागत गरेका थिए। किन भन्दा राम्रो कामको लागि त स्वागत गर्छन् गर्छन् नै। त्यसले गर्दाखेरि यो पुनर्वासमा पेट्रोल को मतलब चाहिँ ट्याङ्करहरू आउने जाने र त्यहाँ दुई चारवटा पसल चल्छ कि भन्ने उद्देश्यभन्दा अरू केही देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँका एउटा रोजगारमूलक आयोजनाहरू चाहिँ राखियोस् र योजनाहरू ल्याउनुहोस्। अब चाहिँ नगरका चाहिँ नगर प्रमुखजीले पनि यसलाई प्रत्येकको जनभावना विपरीत काम गर्नुहुने छैन भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
सभाका संयोजकज्यू, मैले सिधै नै राखेँ। मेरो मात्र राष्ट्रिय आवास कम्पनीसँग मेरो जिकिर हो। हिजो जनप्रतिनिधि नभएको अवस्थामा सर्वदलीय समितिबाट बैठक बोलाइँदा म सर्वदलीय समितिमा बसेको मान्छे हो। मेरो नाम सोमराज बराल हो। त्यति बेला राष्ट्रिय आवास कम्पनीले हामीलाई जो अव्यवस्थित बसोबासीहरू छन् उनीहरूलाई व्यवस्थित गरिसकेपछि 65 बिघा लगायत रहेका टुक्रा टाक्री जमिनहरू राष्ट्रिय आवास कम्पनीले बिक्री गर्ने भन्ने निर्णय भइसकेपछि राष्ट्रिय आवासले पछि बैठकै बोलाउन छोड्यो। त्यसपछिका दिनहरूमा जनप्रतिनिधि आइसकेपछि बेला बेलामा राष्ट्रिय आवास कम्पनीको नाममा रहेको जग्गा जे जति छ तुरुन्तै अव्यवस्थित बसोबासीलाई व्यवस्थित गराउने भन्ने निर्णय भयो। त्यसपछि अहिले भर्खर मैले सुन्दैछु, अहिले नगरपालिकाले आयोग मार्फत जग्गा वितरण गर्न खोज्दा राष्ट्रिय आवास कम्पनीले यो रोक्यो भन्ने कुरो, यो रोकिएको किन हो र जग्गा भित्रभित्र बेच्दै रहने र बाहिर बाहिर यहाँ जो अगाडि बढ्ने नेताहरू हुन्छ उहाँहरूलाई लट्टु देखाउने काम भएको छ कि के हो? राष्ट्रिय आवास प्रष्टसँग आउनु पर्यो। र दोस्रो कुरो, यहाँ माननीयजीहरूले धेरै बोलिसक्नुभयो, कसैले लट्टु देखाएर जानुभएको छ, कसैले लड्डुलाई चाहिँ नकार्नु पनि भएको छ। वास्तविकता ग्रास लेभलका जनताहरूको चाहना के हो, उहाँहरूलाई कतिको बुझाउन सकिन्छ? ग्रास लेभलका जनताको चाहना अनुसार यो डिपो राख्ने कुरा, हाई लेभलको डिपो राख्ने कुरा अगाडि बढाउनका निमित्त अनुरोध गर्दै मेरा शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
म तुलाराम राणा। मैले सानो प्रश्न राख्न चाहेँ। जस्तै यहाँ राष्ट्रिय आवास कम्पनी र आयल निगमको सम्झौतामा डिपो यहाँ हुन्छ। डिपो भइसकेपछि यो हुलाकी सडकले भार धाङ्ने कि नधाङ्ने? यदि भार धाङ्छ भने ठिक छ, भार धाङ्दैन भने डोके बजारदेखिको जनतालाई कहाँ राख्छ? त्यो बाटोबाट त घरदेखि हुन्छ, त्यो घरदेखि भइसकेको जनतालाई कहाँ राख्नुहुन्छ भनेर मैले प्रश्न गरेँ। धन्यवाद।
नगरपालिका वार्ड नम्बर 1, म माओवादी केन्द्रको पुनर्वास नगरपालिकाको इन्चार्ज, म प्रदेश समिति सदस्य पनि हुँ। यो विगत लामो समयदेखि पुनर्वासमा नेपाल आयल निगमले डिपो राख्ने विषयलाई लिएर केही फेसबुकहरू तातिएका पनि थिए, आरोप प्रत्यारोपहरू पनि भएका घटनाहरू तपाईँ हामीलाई अघि मान्यजीहरूले पनि भनेर जानुभयो। तर मान्यजीहरू अन्तिमसम्म बस्नु पर्थ्यो, उहाँले आफ्नो कार्यव्यस्तता देखाएर जानुभयो, किनभने उहाँ गइसकेपछि अहिले यो बिथोलियो, किनभने उहाँहरू जिम्मेवार मान्छे हो। भोलि आधिकारिक रूपमा मान्यज्यूहरू यहाँको नगरको कार्यपालिका नै यो आधिकारिक टिम हो, यसको मलाई जहाँसम्म लाग्छ। हाम्रो त राय मात्रै हो तपाईँहरूलाई। मैले यहाँनिर अलिकति फरक विषय के राखेँ भने, हामीले हिजो कृषि क्याम्पस बनाउने भन्दाखेरि यहाँको सिडिओ कार्यालयले यो जग्गाको मूल्याङ्कन 99 करोड रुपियाँ उहाँले भन्नुभयो र नेपाल सरकारले त्यो जमिन किन्न सकेन र राष्ट्रिय आवास कम्पनीले हामीलाई लिजमा पनि दिने सक्ने र यो केमा अर्को कुन उसमा पनि दिन सक्ने गरी भोगाधिकार पाउने गरी पनि लिन सक्ने विषय नै हाम्रो छलफल भयो। त्यो हामीले गर्न सकेनौँ र आज कृषि क्याम्पस टिकापुरमा गयो। त्यति सजिलैसँग सरकारले 99 करोड भनेको ठुलो विषय पनि थिएन, त्यो 74 बिघाको थियो। फेरि तपाईँहरूले 25 बिघा लिँदा त्यतिखेरको मूल्याङ्कनभन्दा अलिक धेरै गुणा बढेको छ यो जमिनको मूल्य। त्यतिखेर अहिले झन्डै झन्डै 12-13 लाख रुपियाँ त एउटा सामान्य यो बजारदेखि 4-5 किलोमिटर परका जमिनहरू 12-13 लाख रुपियाँ मूल्याङ्कन भएको छ भने अलिक धेरै महँगोमा पर्छ होला।
हजुर। अँ, भित्र यो
यति पुनर्वासको यति घना बस्ती, सबैभन्दा बढी घना बस्ती भएको बिचको जमिन जो पुनर्वासी जनताहरूले हिजो लामो समयदेखि यहाँका राजनीतिक दलहरूले भविष्यमा यो जमिन यहाँको विकास निर्माणको लागि, पुनर्वासको भविष्यको लागि यो एउटा भविष्यको टेवा बन्छ भनेर जोगाएको जमिन अहिले राष्ट्रिय आवास कम्पनीले र पुनर्वास कम्पनीको बिचमा, के अरे नेपाल आयल निगम र राष्ट्रिय आवास कम्पनीको बिचमा यो के सहमतिका आधारमा त्यही जमिन लिनुपर्ने बाध्यता भयो?
हजुर। नहीं यार, मैं हाँ? ए, हाम्रो मिन्जी हो, मिन हो। ए, साउदी, अच्छा अच्छा, भन्नु भन्नु।
यही क्षेत्रमा नै नेपाल आयल निगमले आफ्नो डिपो राख्ने हो भने योभन्दा सस्तोमा किन्न सक्ने प्रावधान छ कि छैन?
हजुर।
किनभने यही हुलाकी सडकको किनारमा किसानहरूका जमिन 12-13 बिघा जमिन, 20 बिघा जमिन तपाईँले लिन सक्नुहुन्छ।
म अहिले कार्यक्रममा छु, पछि गरौँ।
जसरी चिनी मिलले किसानकै जग्गा लिएर तपाईँको अहिले चिनी मिल सञ्चालन छ भने त्यसरी नै नेपाल आयल निगमले यही हुलाकी सडकसँग जोडिएको योभन्दा 1-1.5 किलोमिटर 2 किलोमिटर जहाँ बस्ती छैन त्यो जमिनहरू लिएर डिपो सञ्चालन गर्न सक्दै सक्दैन। तपाईँहरूको धनगढीमा भएको डिपोले त्यहाँ बस्ती विकास हुँदै बस्ती बढ्दै गयो, त्यहाँ जनघनत्व बढ्दै गयो, त्यो आगजनी हुने सम्भावना खतरा महसुस भयो र त्यो डिपोलाई अन्यत्र सार्नुपर्ने बाध्यता देखियो। यदि पुनर्वास कम्पनीसँग यो जग्गा हुन्थेन भने तपाईँहरू त कुनै जङ्गलको किनारमा जानुपर्ने हुन्थ्यो होला। जसरी अस्ति हामी भर्खरै निजगढ के अरे त्यो हामी पूर्व गयौँ, जङ्गलकै किनारमा लिएको छ त्यो जो अहिले पाइपलाइनबाट नेपाल आउँदैछ अमलेखगञ्ज, त्यो जङ्गलको किनारमा छ, त्यहाँनिर राष्ट्रिय निकुञ्जकै किनारमा छ त्यो खतरा मुक्तै भनेर त्यो जमिन त्यहाँ राखिएको होला जहाँसम्म लाग्छ। अनि अर्को कुरा के हो भने हामी धनगढीबाट तपाईँको यो 65 बिघाको दूरी भनेको जम्मा 9 किलोमिटरको दूरीमा छ। धनगढीको वरिपरि जङ्गल छ, जङ्गलमा त्यो बस्ती विस्तार हुन सक्दैन। त्यसैले धनगढी भनेको सुदूरपश्चिमको राजधानी पनि हो। थुप्रै विकास निर्माणका चिजहरू जस्तो टेक्निकल कलेजहरू, सिटिभिटीका थुप्रै थुप्रै कार्यक्रमहरू, अन्य अन्य चिजहरू धनगढीमा राख्ने ठाउँ छैन। स्टेडियमकै कुरो गरौँ, अब अहिले क्रिकेटले यति राम्रो विस्तार गरिरहेको छ, एउटा सुदूरपश्चिममा स्टेडियम बनाउने जग्गा छैन। धनगढीमा उपमहानगरपालिकाभित्र स्टेडियम बनाउने जग्गा छैन, त्यसको लागि भोलि हामी स्टेडियम बनाउनु पर्ने स्थिति भयो भनेपछि 65 बिघा हामीले दिन सक्छौँ। त्यसले 100% विकासमा टेवा पुर्याउँछ पुनर्वासको। भने यस्तो चिजहरूको लागि भोलि त्यो जमिनहरूको आवश्यकता थियो। जमिन लिइसकेपछि बाँकी रहेको जमिनको वरिपरि कुन चिज आएर भोलि बसिदिन्छ, किनभने त्यो त त्यसको वरिपरि त हामी यसको योभन्दा अलिक दूरीमा बस्छौँ, यसको नजिक हामी यस्तो चिजहरू ल्याउन सक्दैनौँ भन्ने विषय पनि त उठ्ला नि। कुनै टेक्निकल कलेजहरू, कुनै कृषि क्याम्पस भयो, साइन्स कलेजहरू, यस्ता चिजहरू आयल निगमको छेउमा, डिपोको छेउमा बस्छन् कि बस्दैनन्? यो विषयलाई मध्यनजर गरेर हामीले अझै यो विषयमा बढी छलफल गरौँ। पुनर्वास कम्पनीले पनि जसरी पुनर्वासीहरूलाई विगत लामो समयदेखि धोकामा राखेको छ, तपाईँहरूको जग्गा हामीले जोगाइ पनि दिएको, हामीले योभन्दा पहिला यसको अध्यक्ष आउँदाखेरि पनि, डाइरेक्टर साहब आउँदाखेरि पनि त्यहाँबाट हामीले उठाउन लगायौँ, हामीले सहयोग गऱ्यौँ। तपाईँले अहिले पनि एउटा ठाउँमा मुद्दा हाल्नु भएको छ राष्ट्रिय आवास कम्पनीले, त्यहाँ हेल्थ पोस्ट बनिसकेको छ, ठुलो संरचना, करोडौँको संरचना बनिसकेको छ। त्यो संरचना बनाए बापत नगरपालिकालाई राष्ट्रिय आवास कम्पनीले मुद्दा हालेको छ। यति सजिलै तपाईँहरूले यो यहाँको स्थानीय जनताहरूको भावना विपरीत गएर तपाईँहरू कुनै निगमहरूसँग सम्झौता गर्ने, कुनै अर्को उसँग सम्झौता गर्ने, यो खालको यो राष्ट्रिय आवास कम्पनीको जुन खालको एउटा मोनोपोली छ, यहाँको जनताको भावनाभन्दा बाहिर गएर तपाईँहरू सम्झौता गर्नुहुन्छ, यो ठिक छैन। र यसको विषयमा यहाँका पुनर्वासी जनताहरूले यो यहाँ जनताको स्वामित्वमा ल्याउन, नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्नुपर्छ र नगरपालिकाले पनि यो जमिनलाई आफ्नो स्वामित्वमा ल्याउन पहल गर्नुपर्छ भन्ने विषय राख्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
उपस्थित सम्पूर्णलाई नमस्कार। म भक्ति राणा, नेकपा माओवादी केन्द्रको नगर अध्यक्ष। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा मैले मेरो व्यक्तिगत धारणा राख्दै गर्दा मलाई के अनुभूति भएको छ भने एउटा उखान छ, तेलीको तेल अनि मुरारीको भट्टा एक तरका लागेको के घाटा भने जस्तो देखेँ मैले। यो जग्गा आवास कम्पनीको सम्झौता हाम्रो आयल निगमसित भइरहेको अवस्थामा आज यस क्षेत्रका नेतृत्व गर्ने नेताहरूले आफ्नो तर्क राख्दै जाँदै गर्दा मलाई कता कता धेरै कुराहरू यहाँ राख्न मन लाग्यो। साँढेको लडाइँमा बादशाहको मिचाए जस्तो आयल निगमलाई बिचमा ल्याएर मिचिराखेको पनि मैले अनुभूति पाएँ। यहाँका नेतृत्वहरूले कुन कानुनले रोक्छ सर्वप्रथम यो जग्गालाई सरकारीकरण गर्नको लागि मलाई यो प्रश्न गर्न मन लाग्यो। कुनै अन्तर्राष्ट्रिय कानुन अनुसार जग्गा छ कि भन्ने प्रश्न गर्न मन लाग्यो। यहाँ आयल निगमलाई ल्याएर मुछिरहेको अवस्था देखेँ। यहाँ एउटा हेल्थ पोस्ट बन्दाखेरि अझै पनि हामी यहाँ तारिक बोलिरहेको मुद्दा चलिरहेको अवस्था छ। यो आयल निगम ल्याउने कुरा र नल्याउने कुरा भनेको यो दोस्रो पाटोमा रहन जान्छ मलाई लाग्छ। सर्वप्रथम यस जग्गालाई पूर्ण स्थानीय सरकारको, प्रदेश सरकार र नेपाल सरकारको पूर्ण स्वामित्वमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा आइरहेको छ। यदि त्यो सकिएन भने यो हलमा उठ्ने, सार्वजनिक सुनवाई गर्ने र जाने भन्ने कुरा मात्रै मैले मेरो अनुभवमा मैले देखेको अहिलेसम्म हेर्दै आएको कुरा मलाई लागिराखेको छ। त्यस कारणले मैले आयल निगम ल्याउने र ल्याउने कुरा पक्षमा जाँदैन। म यसका धेरै फाइदा र के बेफाइदाहरू छन्। मैले यो सानो प्रश्न फाइदा र बेफाइदाको कुरामा मैले योभन्दा अगाडि मिडियामा बोलिसकेको छु। त्यसको प्रश्न त्यति मात्र हुनाले मैले त्यति नै उत्तर दिएको थिएँ। तर आज म यो प्रश्न यस पुनर्वासी जनता पुनर्वासमा नेतृत्व लडाइँ गर्दै म यो कहिले आउने भने सरकारी कहिले आउने भन्ने प्रश्न गर्दै म बिदा हुन। धन्यवाद।
यो आयल निगमको बारेमा छलफलको यो नगरपालिका राखेको कार्यक्रमका अध्यक्ष मेयरज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै कुराहरू आइसकेको छ।
यो कुरा अलि मैले 2-4 दिन अगाडि अलि हुने जस्तो भनेर सुन्दाखेरि मैले धेरै व्यक्तिहरूसँग प्रतिक्रिया लिएको थिएँ, सल्लाह लिएको थिएँ। त्यो लिँदाखेरि मिश्रित, कुनैले राख्दा राम्रो हुन्छ, कुनैले नराख्दा ठिक हुन्छ भन्ने कुराहरू पनि आएका थिए। र नजिक भएका, केही नजिक भएका नजिकका वडा 3, 5 लगायतका वडाहरूका केही आउँदा राम्रै हुन्छ, फाइदा हुन्छ भन्ने कुराहरू पनि थिए भने केही आउँदाखेरि अलि डरलाग्दो हुन्छ, भयवाह हुन्छ, यो ठिक हुँदैन भन्ने कुराहरू पनि आएका थिए। त्यो बारेमा पनि मैले होइन आफ्नो कुरो बुझेको थिएँ। र यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, मान्यज्यूहरू तिनटै मान्य मन्त्रीज्यूहरू हिँडिहाल्नुभयो। यहाँ के भयो भने ल है यो यो गर है भनेर निर्देशन दिएर जाने यस्ता कुराहरू गर्नुभयो। कमसेकम तलबाट फ्लोरबाट आफ्ना रायहरू आइसकेपछि यो ठिक यो बेठिक भनेर भन्नुपर्ने ठाउँमा आफ्नो च्यानल ल है त हामी भोलि उहाँ नै हो, सबै भरोसा त उहाँहरू नै हो भनेपछि जनप्रतिनिधिज्यू नै हो अहिले त भनेपछि उहाँहरूले भनिसकेपछि उहाँहरूको विरुद्धमा होइन बोल्ने आँट कसले गर्ने, किन बोल्ने, नेताहरूले यसरी बोलिसके हामी किन बोल्ने हो, उहाँहरूले जे चाहनु होला त्यही होला नि भन्ने जस्ता कुराहरू पनि मान्छेमा हुने भयो। त्यो कारणले पनि थोरै यो अलि मिलेको छैन। यदि समय थिएन भन्यो भने नआइदिए भए हुन्थ्यो, होइन जरुरी थिएन, आउनै पर्ने जरुरी थिएन। आज जनताका मात्रै आवाज लिन पाए, उहाँहरूको राय सुझाव लिन पाए हुन्थ्यो, उहाँहरूसँग अलग्गै पछि गरे पनि हुन्थ्यो भन्ने पनि अनि मलाई लागेको है, अलिक गलत भएको मैले बुझेको छु। र अरू धेरै कुराहरू अब भइसकेका छन्। अरूभन्दा पनि यहाँ हाम्रो सबैभन्दा राष्ट्रिय आवास कम्पनीसँग नै यो आपत्ति हो। यो आपत्ति भनेको अघि मन्त्रीजीले त्यही भन्नुभयो, मान्यजीले त्यही भन्नुभयो, सबैले त्यही भन्नुभयो, अरू होइन हाम्रो पञ्चजी लगायतका जति बोल्नुभयो त्यही बारेमा बोल्नुभयो। यो धेरै कुराहरू के छ भने राष्ट्रिय आवास कम्पनीसँग हाम्रो नाता आजदेखि होइन, 28 सालदेखि बसोबास गर्दै आयौँ होइन। त्यसपछि म निर्वाचित त 49को यही जहाँ हामी बसेका छौँ यही गाविसको उपाध्यक्ष भएँ, 54मा अध्यक्ष भएँ। र त्यो 54को अध्यक्ष हुँदाखेरि त्यो पार्टीको पनि एउटा जिम्मेवारी भएर निकै आन्दोलन गऱ्यौँ हामीले, सबैले आन्दोलन गऱ्यौँ र यो जमिन सकभर पुनर्वासको जमिन यो अहिले त्यसै बेच्ने र घडेरीमा बेच्ने काम गर्न दिनु हुँदैन, रोक्नुपर्छ भनेर यहाँका जनताहरू पनि सबै कन्भिन्स भएर भोलिको दिनमा हाम्रो यो पुनर्वासको भविष्य छ है, यो जमिन भनेकै पुनर्वासको भविष्य हो भनेर केन्द्रमा बोलाइसकेपछि यो वीरेन्द्र स्मारिका भनेर एउटा ठुलो योजना बनाएर वीरेन्द्र स्मारिका भनेर जम्मा हाम्रो बेच्ने जमिन भनेको 17 बिघा मात्रै हो उहाँहरूले बेच्ने। फेरि स्मारिका जम्मै यहीँको होइन कपडा हल, यहाँको क्याम्पस, यहाँको यो लगायतका विभिन्न संरचना धेरै राम्रो थियो। 17 बिघा मात्र वरिपरिको प्लानिङ गर्ने त्यो उसमा थियो। त्यो भइसकेपछि हामीले के भन्यो भने पहिलो कुरा भने यसलाई भन्दा पनि यहाँ तपाईँहरूकै फिल्ड बुकमा तपाईँहरूकै छन् जम्मा हाम्रो हो भनेर दाबी गरिराख्नु भएको छ। पुनर्वासभित्रका सबै ठाउँमा बसेका सुकुम्बासी लगायतका जम्मै अहिले नि जति जमिन छ सबै यो राष्ट्रिय आवास कम्पनीको दाबी हो, हाम्रै फिल्ड बुकमा छ भनेर राष्ट्रिय आवास कम्पनीले भनिसकेपछि हामीले के भन्यो भने ल यो एकदम हामी यसमा सहमत छौँ, जनताको बिचमा जान्छौँ, हामी पनि जनप्रतिनिधि हो, राय सल्लाह लिन्छौँ र त्यो पछि गरौँला, पहिला सुरु गरौँ ल यो अव्यवस्थित बसोबास अथवा यो सुकुम्बासीहरूलाई पूर्जा दिने काम गरौँ न, ल राष्ट्रिय आवास कम्पनीले गर्न सक्ने अधिकार पनि थियो उसको, ल गरौँ त। त्यो गरिसकेपछि त्यो भयो भने हामी तुरुन्तै यसको लागि फेरि अर्को फेजमा, दोस्रो फेजमा त्यो भइसकेपछि हामीले उ गर्ने भनेर हामी सबै पार्टीका हामी लाग्यौँ, उ गऱ्यौँ। त्यो भएपछि हामी दुईजनाले त्यसरी भइसकेपछि यो गर्नुहुन्न भने यो हुन सक्दैन, हामी दिन सक्दैन भनेर हामीले भन्यौँ। र यो यस्तो विषय यो गरिदिया भए धेरै थिएन। अब त्यो यो त आफै बेचेर उहाँहरू आफै खानुहुन्थ्यो, आफै लिनुहुन्थ्यो भनेपछि त्यहाँको लागि नि मूल्य नलगाइदिनुहोस्, हाम्रो भनाइ तोकेर यतिसम्म दिनुहोस् न, होइन 1000, 2000, 5000 कति भनेर त्यो जोगी काम नलाग्ने भनेर उसले छोड्या जमिन हो। राष्ट्रिय आवास कम्पनीले हिजो त्यो जमिन काम लाग्दैन, काम लाग्ने जमिन मात्रै दिउँ भनेर हामीले बसोबास गरेको हो नि त। हो त्यो भएर तपाईँहरू यस्तो गर्नुहोस् भनेर भन्यो। उहाँहरूले त्यसलाई हुँदै हुँदैन, त्यस्तै हामी सिटीमा दिन्नौँ, यति मूल्य नेपाल होइन यो सरकारको नियमअनुसारको मूल्य निर्धारण होइन गर्छौँ र त्यो अनुसारको लिने भए हामी दिन्छौँ र दिन्नौँ भनेपछि त्यसो भए हामी पनि यो हुन दिन्नौँ भनेर त्यसरी रोकेको जमिन मध्येको हो। त्यो मात्रै होइन, म मेयर भएँ योभन्दा अगाडि यहाँको यो टाउनदेखि कम्पनीसम्मको त्यो बाटोको लागि पुरै निर्णय गरेर आयो, प्लटिङ गर्ने भनेर निर्णय गरेर आयो। आइसकेपछि हामीले भन्यौँ प्लटिङ गर्नको लागि हामी इजाजत दिँदैनौँ, नगरपालिकाबाट यो इजाजत दिँदैनौँ। भोलिको दिनमा हामीले भनेको कुनै काम पनि गर्न तयार नहुने राष्ट्रिय आवास कम्पनी, हामीलाई यही पैसा निःशुल्क दिन तयार नहुने, निःशुल्कमा दिन तयार नहुने, एउटा यो नगरपालिकाको यो नगरपालिका भवनमा आफै सर्वदलीयमा आफै थिएँ म, होइन म एमालेबाट सर्वदलीयमा थिएँ र तत्काल त्यो बेला हाम्रा यी कञ्चनजीहरू, यहाँ प्रसादहरू हामी सबै डेलिगेसन गयौँ। डेलिगेसन गरिसकेपछि यो हामीलाई यो जमिन दिनुहोस् न त, एउटा जमिन यो दिनुहोस् भन्दाखेरि उहाँहरूले कुनै हालत हामी दिन सक्दैनौँ, दिँदैनौँ भनेर निःशुल्क उहाँहरूले दिन मान्नु भएन। ल सशुल्क दिनुहोस् न भनेर भन्दाखेरि नि सशुल्क दिन हामीले सोझै दिन मिल्दैन भनेर भन्नुभयो उहाँले। सोझै सशुल्क त्यो यो जम्मा यो 26 कट्ठा थियो यो एरिया, त्यसरी दिन मिल्दैन, हामीले तपाईँहरूलाई दिन मिल्दैन, त्यो पैसै मूल्याङ्कन गरे पनि दिन मिल्दैन भनेर उहाँहरूले भनिसकेपछि यसलाई हामीले प्लटिङ गर्नै पर्छ भनेर सबै प्लटिङ गर्नुभयो। प्लटिङ गरिसकेपछि बाहिरका मान्छेहरूले हामीले पनि यसमा चिट्टा हाल्न पाउनुपर्छ, हामीले पनि लिन पाउनुपर्छ भनेर उहाँहरूले दाबी गर्नुभयो। यो सोझै हामीलाई दिन न होइन, मेरो भनाइ योसँग जोड्न कारण हामीलाई जब 26 कट्ठा एउटा पैसा हालेर हामी किन्छौँ र हामीलाई दिनुहोस् भनेर भन्दाखेरि नदिने, अहिले 25 बिघा राष्ट्रिय आवास कम्पनीले कसरी दिन सक्छ? एकमुष्ट कसरी दिन्छ? के आधार, के नियम, उसका कस्ता किसिमका नियम, आज एउटा भोलि अर्को नियम हुन्छ। त्यो किसिमले पनि यो 25 बिघा एकमुष्ट दिन उसले सक्नु हुँदैन र दिन होइन दिन मिल्दैन भन्ने त्यो आधारलाई लिएर मिल्दैन भन्ने मेरो भनाइ हो। अनि राष्ट्रिय आवास कम्पनीले यही अब हामीले त्यो बेला हेल्थ पोस्ट बनायौँ, एउटा पल्लो छेउमा, त्योभन्दा अन्त कतै केही पनि छैन, बिचमा पनि होइन, केही पनि होइन, हेल्थ पोस्ट बनायौँ। त्यो हेल्थ पोस्ट जम्मा 10 कट्ठा पनि छ कि छैन, अपुग पुग नपुग त 10 कट्ठा होला। त्यसको लागि अहिलेसम्म उहाँहरूले मुद्दा हाल्नुभएको छ र नगरपालिकाले अहिलेसम्म मुद्दा धाइराखेको छ। होइन, यो त यो नगरपालिका भनेको त एउटा सरकारी नै हो नि, ल यसलाई नदिए पनि त्यति ठुलो अपराध नगर्नुपर्ने, त्यति ठुलो बदमासी नगर्नुपर्ने भन्ने नै हो। त्यति त्यो 10 कट्ठाको लागि त्यत्रो यत्रो बिघा छन् होइन, त्यत्रो किसिमको यसले गर्छ भने होइन, त्यो किसिमको एकदम गलत थियो। र यो यस्ता यस्ता कुराहरू सबै राष्ट्रिय आवास कम्पनीले यो गर्न हुँदैन र त्यो भइहाल्यो भने अनि अरू नगरपालिकालाई के हस्तान्तरण गर्न सकिन्छ, कति जमिन कहाँको हस्तान्तरण गर्ने नेपाल सरकारले त्यो पनि निर्णय गरोस् के। यहाँ एउटा खुट्टा टेक्ने ठाउँ छैन, केही बनाऊ भने नगरपालिकाले केही बनाउन खोज्यो भने, आफ्नै केही संरचना बनाउन खोज्यो भने कतै खुट्टा टेक्ने ठाउँ छैन, जति छ उहाँहरूले बेचेर सिद्ध्याउनु भयो। नगरपालिकाले चाह्यो अथवा कुनैले यो दिन्छौँ ऊ दिन्छौँ र राम्रो यहाँ जनताको लागि फाइदा हुने अस्पताल दिन्छौँ अथवा यो दिन्छौँ भन्दाखेरि पनि हामीले बनाउने ठाउँ पनि छैन। त्यस्तो अवस्थामा छ भने यसले राष्ट्रिय आवास कम्पनीले यो पुनर्वास नगरपालिकालाई के गर्ने सरकारले निर्णय गर्नुपर्छ। र यो म पटक पटक गएको छु आवास कम्पनीमा, 5वटा मन्त्रालयको सेल छ, मेन सहर विकास मन्त्रालय भयो, अनि 5वटा ती सचिव उपसचिवहरूको बैठक हुने त्यो बोर्ड मिटिङ, उपसचिव त काठमाडौँका उपसचिवले यहाँको जग्गा त 1 बिघा जति छ निःशुल्क अथवा यतिमा भन्दाखेरि 1 बिघा मूल्य त करोड पर्छ, तपाईँहरूलाई कहाँ दिन सकिन्छ भनेर त्यहाँ त्यसरी भनेर यहाँको होइन यहाँको जमिन सुकुम्बासीले जग्गा नपाउनको कारण यो पनि भएको हुनाले हो। अनि यो आयल निगमको बारेमा त्यति छैन, जति अघि मान्यजीले भन्नुभयो उहाँको घर र मेरो घर उस्तो उस्तै होला, त्यो दूरीमा छ त्यो एरिया, उहाँको 3 नम्बर हो, मेरो 5 नम्बरमा, बिचमा त्यो छ, बिचमा त्यो छ। त्यसमा मलाई धेरै त्यसको आपत्ति छैन। यदि सबै संरचना बन्छ, सबै ऊ हुन्छ, सबै किसिमको हुन्छ भने त्यसले विस्फोटै भएर आगै लगाएर जम्मा जनता सिद्धिएलान् भनेर त त्यो त मान्नै सकिन्न, हुनै सक्दैन। त्यो यत्रो काठमाडौँको मुटुमा छ, अन्त कतिपय ठाउँहरूमा छ भने होइन त्यसले त्यही गर्ला भनेर हेर्ने कुरा र सोच्ने कुरा त भएन। होइन, योबाट अब हामीलाई कति फाइदा हुने कति नोक्सान हुने भन्ने कुराहरूमा त अब सोच्नै पर्छ। एउटा मैले पनि यो हुँदैन हो हुँदैन भन्नुभन्दा पनि मैले अघि नै मान्यजीहरूले मन्त्रीजीहरूले यसरी यास र नौका कुराहरूमा यो यसरी जानु हुँदैन। जिम्मेवार मान्छेले यास र नौमा टुङ्ग्याउने कुराहरू हुँदैन। ठिक छ, जनताको बिचमा राय बुझौँ, सल्लाह बुझौँ, जनता बिचमा जाउँ, तपाईँहरू पनि जानुहोस्, हामी पनि जान्छौँ। भोलि हामीले पनि यहीँ राजनीति गर्नु छ, उहाँको धारणा पनि बुझ्नुपर्छ। हामी त्यो अनुसारका जाउँ र अहिले यास र नटुङ्ग्याउँ भनेर पनि त्यसरी भन्नुपर्ने ठाउँमा यास नौमा टुङ्ग्याउने कुराहरूमा म सहमत छैन। यसमा जनताको चाहना छ, ऊ छ, सबै छ भने एउटा ठुलो त्यो पनि उद्योग धेरै जनताहरूलाई फाइदा पनि हुन्छ भन्ने पनि, धेरै अर्थले फाइदा पनि हुन्छ भन्ने पनि मलाई लागेको छ। त्यो त्यसको विस्फोटै हुने त्यो छ भने त अहिले जमाना कहाँको कहाँ गइसक्यो होइन। आधुनिक जमाना प्रविधि होइन भएको जमानामा त्यो विस्फोटै होला र नोक्सानै होला भन्ने कुराहरूमा त त्यो आधिकारिक त्यस्तो बन्न सक्दैन, हुन सक्दैन। ठिक छ, अब त्यहाँ केही नोक्सान हुन्छ, फाइदा बेफाइदाका दुइटै हेरौँ र तर जनभावना विपरीत नगरौँ, जनभावना बुझेर मात्र गरौँ भन्न चाहन्छु। धन्यवाद।
पुनर्वास नगरपालिकाको प्रमुखज्यू, पुनर्वास नगरपालिकाका नगरपालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिहरू, यही यस भेगका अगुवा समाजसेवी व्यक्तित्वज्यूहरू, कार्यव्यस्तताको कारणले मैले त दिनभरि बस्नुपर्छ आज। तपाईँले लास्ट बोल्ने हो, अरू सबै यो हलबाट भनेको उहाँहरूको आफ्नो कार्यव्यस्तता देखाउनु हो। अब छैन कार्यव्यस्तता भन्नुभयो भने पनि म पनि कहिलेकाहीँ त्यसै झन्झटमा परिराखेको हुनाले होला उहाँहरू पनि कार्यव्यस्तता मिलेर उहाँहरू बोलेर जानुभयो। अब ठुलो मान्छे बोलिसकेपछि फेरि सानाका त्यहाँ हुँदै हुँदैन। पहिले सानोबाट बोलेर अलिक ठुलो मान्छेहरू बोलिदियो भने अलिक भेलिड हुन्थ्यो। यो अलिक उल्टो उल्टो जस्तो चाहिँ भयो आयो। अब किनभने सबै होलको सबैका कुराहरू सुनेर अनि त्यसको प्रतिक्रियाहरू ठुलो मान्छेहरूले दिँदाखेरि त्यो अलिक प्रभावकारी हुन्थ्यो। तर उहाँहरूको कार्यव्यस्तताले अलिकति खल्लो बनायो। तर म त यहाँ अध्यक्षता गरिराखेको हुनाले मैले अब सुन्नै पर्ने हुन्छ, किनभने सबै आएर टाँसिन्छ फेरि नगरपालिकामा। यो अगाडि यो बहस चलेको पनि धेरै दिन त होइन, यो हाम्रो कति 15-20 दिन भयो क्या, हाम्रो प्रदीप सर आउनुभयो। यहाँ आइसकेपछि मैले सम्बन्धित वडाका वडा अध्यक्षहरू राखेँ, 5 नम्बर वडा, 3 नम्बर वडा, 2 नम्बर वडाका वडा अध्यक्षहरू राखेर छलफल हामी गऱ्यौँ। यसरी एकैचोटि गर्न मिल्दैन, एउटा बहसमा लानुपर्छ, छलफल गर्नुपर्छ। तपाईँले यहाँका पहिलो दिन अगुवा व्यक्तिहरूलाई म बोलाइदिन्छु, त्यो गर्नुहोस्। त्यसपछि अर्को दिन सम्बन्धित तिनवटा वडामा एकै दिन सक्नुहुन्छ भने एकै दिन, नभए कसरी मिलाउन सक्नुहुन्छ, सम्बन्धित वडाका पनि सर्वसाधारण जनताले पनि थाहा पाउनुपर्छ कुनै पनि चिज भनेर उहाँलाई मैले भनेको छु। किनभने यहाँ आए अगाडि यो कुरा हो, चलखेलका पैसाका कुरा, करोडौँ खेल भएका छन् यताउति, केही पत्रकारहरूले केही केहीले लेख्ने कुराहरू गरे, नगरेका होइन। मन्त्रीज्यूहरूलाई पनि सुनेका छन्, देखाएका छन्। मैले त अब त्यो पटकट नगरेर लेख्दै गर्छन्, यस्तै हो। जिम्मेवारीमा बसेका मान्छेलाई भन्दै गर्छन्, जिम्मेवारी बसेका मान्छेका के समस्या छन्, कस्ता अप्ठ्यारा छन् भन्ने कुरा त अब जान्ने मान्छेले बुझेकै हुन्छ। अब त्यहाँ अरबौँको खेल करोडको खेल भन्ने कुरा हो। त्यो तिन देश हुँदाखेरि त होला, तपाईँहरू राष्ट्रिय आवास कम्पनीले त्यत्तिकै पैसा दिँदैन होला, पैसा आइपुग्यो भने पैसा तिरेरै जग्गा किन्छ, तर त्यसमा जनप्रतिनिधिहरू के हाल्छ, केही पनि हुँदैन। तर जनप्रतिनिधिहरूको त्यो चिज ल्याउँदाखेरि अघि नै भनिहाल्यो यहाँ मन्त्रीज्यूहरूले, यिनीहरूले के अरे मानवज्यूहरूले भनिहाल्यो, यसलाई हामीले पहिलेदेखि नै यहाँका जनताले यो 74 बिघा जमिन, 138 बिघा जमिन लगभग पूर्जा भएकै हो, लाल पूर्जा राष्ट्रिय आवास कम्पनीको लाल पूर्जा भएको जमिन 138 बिघा जमिन उहाँहरूले सबभन्दा बढ्ता यो राजस्व यो मालपोत पनि उहाँहरूले यहाँ तिर्नुहुन्छ नगरपालिका। अब यो छ, अब यो सरकारीकरण गर्नलाई अब कसो के गर्नुपर्छ, मन्त्रीमण्डल पनि सक्दैन। म पनि धेरैचोटि बसेको गएर कुराकानी गरेको छु। म त्यहाँ गएर यो विषयमा राष्ट्रिय आवासको यो सुकुम्बासी विषयमा भयो, हामीलाई मुद्दा हालेको विषयमा भयो, यी सारा कुराहरू बहसहरू त्यहाँ गरेका छौँ। हामीले त्यसलाई प्याकेजको रूपमा ल्याएका छौँ। के भनेका छौँ भनेपछि 138 बिघा जमिन तपाईँहरूले अहिले केही गर्न पाउनुहुन्न र तपाईँहरूले दावा गरेको जो भूमि सुकुम्बासीहरू जो बसेका छन् तिनीहरूलाई व्यवस्थित गर्नुपर्छ, तब मात्रै यहाँ काम हुन्छ भनेर अब उहाँ महेन्द्र सर त अहिले भर्खर आउनुभयो, उहाँलाई म के भनौँ, उहाँ जीएम साहबसँग बसेर, अध्यक्षज्यूसँग बसेर, मन्त्रीसँग बसेर मन्त्रालयमा कुराकानी भएका छन्। अब उहाँहरूको पनि अप्ठ्यारो कस्तो रहेछ भने भूमि आयोग गठन त भएको छ, पूर्णता दिएको छैन। अस्ति भर्खर पनि म जीएम साहब अनि हाम्रो यो सहरी विकास मन्त्री हाम्रो प्रकाशमान श्रेष्ठजी हामी बसेर छलफल, मैले त्यहाँ हाम्रो धारणाको स्पष्ट राखिदिएको छु। त्यहाँ के भनेको छु भने भूमि आयोगले बाँडोस् या राष्ट्रिय आवास कम्पनीले बाँडोस्, जग्गा जसले बसिराखेको छ त्यसले जग्गा पाउनुपर्छ। तर त्यो नियम के भने राष्ट्रिय आवास कम्पनीको नियमअनुसार हुँदैन, भूमि आयोगको नियमअनुसार राष्ट्रिय आवास कम्पनीले बाँडेको हुनुपर्छ भन्ने कुराहरू आएपछि उहाँहरूको नियमावली केही संशोधन गर्नुपर्ने परिस्थितिहरू आएका छन्। अब त्यो नियमावली संशोधन गर्छौँ भन्ने कुराहरू उहाँका जीएम साहबहरूले, अध्यक्षजीहरूले बोल्नुभएको छ। अनि मन्त्रीहरूले पनि अब ठिकै हो, जहाँ बसिराखेका छन् भनेपछि अब तिनीहरूलाई चाहिँ किन दिने जग्गा भन्ने कुराहरूमा उहाँहरू पनि सहमत हुनुभएको छ। अब यो भूमि आयोग र उहाँहरूको उसमा पनि हाम्रो अब त्रिपक्षीय पनि बसेर छलफलहरू भएका छन्। अब यी कुराहरू अगाडि बढ्दैछन्। अब कहिले बढ्छन्, अब यो के हुन्छ भने सरकारी काम अहिले यहीँ त मैले भोलि नै, आजको काम भोलि नै गरौँ न भन्दाखेरि त त्यो प्रक्रिया मिलाउनुपर्छ, प्रक्रिया मिलाउनुपर्छ भन्दै आफ्नो प्रक्रिया मिलाउन हाम्रो राष्ट्र सेवा कर्मचारीहरू लाग्नुहुन्छ प्रक्रिया मिलाउन। त्यस्तै अब त्यहाँ पनि होला प्रक्रिया मिलाउने भनेपछि अब यी कठिनाइहरू छन्। अब समय आउला, तर भूमि आयोग राष्ट्रिय आवास कम्पनीले बाँडो भने पनि तर भूमि आयोगको नियमअनुसार राष्ट्रिय आवास कम्पनीले ती भूमि आयोगलाई, ती भूमिहीन सुकुम्बासीहरूलाई उहाँहरूले दिनुपर्छ, त्यो कुरो प्याकेजमै आउनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। अब त्यसमा कोही राई सर हुन्छ, बिचरा राई सरले, अब राई सरलाई पनि यहाँ कतिपयले भने राई सरले मुद्दा हालेर गयो भने, अब राई सरले मुद्दा हालेर गयो भने राई सरले उहाँबाट निर्देशन आयो, निर्देशन आएपछि मुद्दा हाल्यो, अब मुद्दा खेपिराखेको छ हामीले। मैले अझै पनि आग्रह गर्छु महेन्द्र थापा सरलाई, यहाँ एकजना कर्म हुनुहुन्छ, तपाईँहरूले यो पहिलो कुरो चाहिँ मुद्दा फिर्ता लिइदिनुहोस्। तपाईँहरूले यो जनताकै हस ऊ हो, के अरे यो जनताको हेल्थ पोस्ट हो, त्यस कारणले त्यसमा तपाईँहरूले मुद्दा हालेदेखिबाट पुनर्वास नगरपालिकाका सारा जनताहरू पुनर्वास राष्ट्रिय आवास कम्पनीसँग रिसाएका छन्। किनभने पुनर्वास नगरपालिका किन राख्यो भन्दाखेरि अरू अरू ठाउँमा पनि पुनर्वास बस्यो नि, झापादेखि कतिसम्म बसेको, तर पुनर्वास नगरपालिकामा पुनर्वास किन राखियो त भन्दाखेरि हामीलाई त्यति बेला भूमिहीन भएर पहाडबाट पहिरो गएर आयो होला, कोही के दुःख पाएर आयो होला, त्यो जङ्गलमा यहाँ बसे हाम्रा बुवाहरू बसे, हामीले पनि त्यहाँ देखेका छौँ कस्तो जङ्गल थियो यहाँ। अहिले पो हामी सुविधा छौँ, हामी पढ्दाखेरि यहाँ बाटाघाटा थिएन, हामी साइकल चढेर जान्थ्यौँ, पानी पऱ्यो भने साइकल बोकेर हिँड्थ्यौँ। अब त्यस्तो स्थितिको पुनर्वास हो, त्यस कारण पुनर्वास नै राख्नुपर्छ भनेर हामीले यहाँ पुनर्वास नगरपालिका राखेको र तपाईँहरूको नाम सुरुवातको पुनर्वास कम्पनी भनेको यही पालिकाले मात्रै राखेको, मैले अस्ति मन्त्रीजीसँग पनि भनेँ। त्यस कारणले अब यो संशोधन गर्दा त सबैलाई अप्ठ्यारो पर्छ भन्दै हुनुहुन्छ। मैले पुनर्वास नगरपालिकाको लागि मात्रै भने विशेष एउटा क्याबिनेटमा निर्णय गराउनुहोस् न भन्ने कुराहरू पनि राखेर आएको छु। अब यी कुराहरूमा अब हजुरले पनि यहाँबाट यहाँका वस्तुस्थिति पनि बुझिसक्नुभयो। यो पहिलो कुरो त यो मुद्दा फिर्ता लिनुपर्छ, त्यसपछि क्रमशः हामी प्याकेजमा सबै कुराहरूमा जानुपर्छ। अब आयल निगमको कुरा हो, आयल निगमको कुरामा त्यत्तिकै कतिपय नबुझेर पनि बोलेका छन्, कतिपय बुझेर पनि बोलेका छन्, धेरै कुराहरू आएका छन्। अब यो आयल निगम यहाँ ल्याउँदैमा बेफाइदा हुन्छ भन्ने पक्षमा म त छैन, किनभने आयल निगममा आइसकेपछि बाटाघाटाहरू अघि पनि देखियो यहाँ उसमा, अझै पनि हामी के छौँ भने अझै के गर्न सकिन्छ भने आयल निगमसँग उद्योग मन्त्रालय, आपूर्ति उद्योग मन्त्रालयसँग बसेर हामीले स्थानीय सरकारले बसेर एउटा हामीले सम्झौता गर्न सकिन्छ नि त। यसरी यसरी यो फाइदा के गर्ने त, के फाइदा गर्ने, हामीले कहिले गर्ने, उसलाई पनि राख्नुभयो, राष्ट्रिय आवास कम्पनीलाई पनि राख्नुभयो। राखेर त्यहाँ तपाईँले फेरि यो आयल निगममा दिएपछि अरू बेच्न पाउनुहुन्छ भन्ने पनि होइन, त्यहाँ बरु अरू अरू ल्याउला, त्यहाँ कलेज आइटिआईका कुराहरू चलिरहेको छ, आइटिआई कलेज आयो भने आइटिआई हामीलाई त्यो पनि फाइदा हुन्छ। अब हाम्रो समस्या कस्तो भयो भने कृषि क्याम्पस राख्ने भनेर यहाँ हामी लाग्यौँ, 99 करोड रुपियाँ तिर्नुपर्ने भयो, त्यो नेपाल सरकारले तिर्दिएन, नतिरेको कारणले त्यो कृषि क्याम्पस कहाँ गयो, टिकापुर। अब किन्ने नि मान्छे नेपाल सरकारले अब यो त यो आयल निगमसँग पैसा भएर उसले किनिदिन्छ र यो काम फटाफट होला भन्ने नेपाल सरकारकै कुरो हामीले माग गरेर लो आयल निगम यहाँ दिनुपर्छ यहाँ दिनुपर्छ भनेर गयो भने यही पनि नआउने रहेछ देखेको छु। तर अब अहिले त आयल निगमले सुदूरपश्चिमाञ्चलमा राख्नै पर्ने भएको छ एउटा। अब अझै कैलालीमा जग्गा पाएको भए यहाँ आउनै दिन्थेन, यो हाम्रो सुदूरपश्चिमाञ्चल नेपाल यो कञ्चनपुर आउनै दिन्थेन। मलाई थाहा छ नि के कुरा, किनभने कैलालीमा जग्गा सग्गा नपाएको हुनाले उहाँले भनिहाल्नुभयो यहाँ भएन भने अन्त पनि खोज्नु पऱ्यो, दुई तिनवटा कुराहरू गरिसक्नुभयो उहाँले। अझै मैले भन्न खोजेको कुरो के हो भने हामीले अझै व्यापक छलफल गर्नु पर्थ्यो, कसका धारणा के छन्, आफ्नो मनका धारणाहरू यहाँ बुझ्नै सकिएन। अब ठुलो मान्छेले बोलिदिएर गएपछि त्यहीमा सबै लागिहाल्छ। फेरि अझै अध्ययन गरौँ हामी यहाँ आएका भनेको यो क्षेत्रका हामी अगुवा, पार्टीका पनि अगुवा, समाजसेवामा पनि अगुवा भएका व्यक्तित्वहरू आएको छ। अझै अध्ययन गरौँ, हेरौँ अब यो आयल निगम ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ। अब तपाईँहरूले पनि अलिकति चाँडै नै खोज्ने कामहरू नगर्नुहोस्, तपाईँलाई पनि म आग्रह गर्छु, किनभने यो कुरामा गहन छलफल गर्नुपर्छ। अब माननीयजीहरूले पनि यस र नो भन्नुभयो, तर यस र नो भने पनि अहिले यो नगरौँ, बहस गरौँ भनेर जानुभएको छ उहाँहरूले। अब भोलि उहाँहरूले पनि बुझ्नु होला, भोलि त हामी जनप्रतिनिधिमाथि नै आउँछ नि धेरै कुराहरू। अब जस्तो निवर्तमान हाम्रो मेयर साहबले बोल्नुभयो, अब यसमा ल्याउँदाखेरि बेफाइदा त छैन, फाइदै छ, अझै बहस गरौँ, उ गरौँ, यस र नो अहिले भनी नहालौँ भन्ने कुरा छैन, यस र नो भनिहाल्ने होइन, अझै बहस गरौँ। तपाईँहरू पनि आत्तिएर कहीँ पाउनुहुन्छ भने अब हाम्रो आपत्तिको विषय छैन हो नि, तर यहाँ ल्याउने कुरामा यो त प्रारम्भिक आज बल्ल उसमा छलफल भएको छ। अब एक दुई दिन तपाईँ बस्नुहोस्, यहाँ वडा अध्यक्षज्यूहरू 5 नम्बरको त हुनुहुन्छ, 3 नम्बरको कहाँ जानुभयो, 2 नम्बरको हुनुहुन्न होला। अब तपाईँहरू एकचोटि वडामा पनि यस्तै त्यहाँका वडाभित्रका अगुवा मान्छेहरू जो त्यहाँ छन् सबै त हामीले यहाँ बोलाइनौँ अहिले, त्यहाँ वडामा पनि छन्, उहाँहरूसँग पनि तपाईँहरू कन्सल्ट गर्नुहोस्, हामी जान्नु पऱ्यो, उहाँहरूको भावना तपाईँहरू बुझ्नुहोस् न। किनभने अब आएर त हामी यहाँ जनप्रतिनिधि, सङ्घीय सांसद, प्रदेश सांसद, अब हाम्रो अर्को हाम्रो दिवानजी उता यो हाम्रो क्षेत्र नम्बर 1 सांसद हामीले बोलायो, किनभने सहमति लिनुपर्छ भनेर यहाँ बोलायौँ। अब हाम्रो यहाँ बोलेपछि यहाँ आइसकेपछि अब धेरै कुराहरू हामीले यहाँ हलबाट त्यति बुझ्न पाउनु भएन, तर भोलि स्पोर्टमा जानुहोस्, त्यहाँका जनताले के भन्छन्, होइन चाहिँदैन भन्छन् भने मरिहत्ते गरेर राख्नै पर्छ भन्ने पक्षमा म पनि छैन, तर चाहिन्छ भयो भने भोलि यहाँ मसँग पनि आएका छन् कुराहरू, कोही राख्नै हुँदैन, यहाँ त जलाउँछ, यहाँ त बर्बाद हुन्छ, आग लागि हुन्छ भन्ने कोही छन्, कोही होइन। मेयर साहब यो यस्तो कार्यक्रम छुटाउनु भयो भने तपाईँलाई यति श्राप लाग्छ, सतीको श्राप लाग्ने हो यो भन्ने पनि कुरा आउँछ मलाई। अब म पनि अन्यलमा पर्छु, यो राम्रो हो कि राम्रो होइन के हो, त्यही पनि राय बुझौँ, मेरो मात्र दिमागले नभ्याएर मैले यो बहस गरौँ भनेर ल्याएको। अझै ग्रासरुटमा जानुहोस् तपाईँहरू, भोलि नआत्तिनुहोस्, तपाईँहरू एक दुई दिन टाइम लिएर बस्नुहोस्, आजै यहाँ आएर आजै फर्किने काम नगर्नुहोस्। बरु 3वटा वडामा सम्बन्धित वडा छन्, 3वटा वडा हाम्रो 5 नम्बर, 3 नम्बर र 2 नम्बरमा तपाईँहरू यो बहस चलाइदिनुहोस्। अझै त्यहाँका अगुवाहरूलाई उहाँले बोलाइदिनुहुन्छ, त्यहाँ आएर ती साधारण जनसाधारणको तिनीहरूका पनि कुराहरू तपाईँ पनि बुझाउनुहोस्, उनीहरूलाई पनि बुझाउनुहोस्, यो पनि देखाउनुहोस्, अनि उहाँहरूको प्रतिक्रिया के आउँछ। प्रत्यक्ष फाइदा लिने भनेको 3वटा वडाले फाइदा लिन्छ यहाँ। अब अझै माननीय तारा लामाजीको त 4 नम्बर वडा छ, के अरे 3 नम्बर वडा, माननीय वीरबहादुर थापाजीको 2 नम्बर वडा, निवर्तमान मेयर साहबको 5 नम्बर वडा। अब म त 9 नम्बर वडामा बस्छु, कहाँ बस्छु बस्छु, मलाई त फाइदा पनि हुँदैन। के अरे अब 2 वर्षपछि मेयरबाट हटेपछि मेरो त न फाइदा हुने न घाटा हुने। त्यसकारण यहाँका मान्छेले फाइदा पाए भने पनि, यहाँ चलपल बढ्यो भने पनि, पुनर्वास नगरपालिकामा चलपल बढ्यो है भन्ने किसिमको, व्यापार वाणिज्य बढ्यो है भन्ने किसिमको एउटा होस् भन्ने धारणा ममा पनि छ। तर त्यसलाई अन्यल होइन, सहमतिको आधारमा, सबैको सहमतिको आधारमा गरौँ भने सबैको श्रेय सबैले लिने हो। यहाँ पार्टीगत मात्रै होइन, यहाँको जुन अगुवा साथीहरू हुनुहुन्छ उहाँहरूले पनि श्रेय लिनुपर्छ यसको। यो यहाँ राख्नमा मेरो पनि योगदान छ, कन्ट्रिब्युसन छ, मैले पनि सहमति जनाएको हुँ भन्ने किसिमको सबले लिउन् भन्ने कुरो धारणा छ। मैले मात्रै लिने हो भने म एक्लै न निर्णय गरेर पठाइदिन्थेँ। अब भोलि राम्रो भयो भने फलानु मेयरको पालामा भएको भनेर मेरो गुणगान गर्थे, राम्रो भएन भने तिमीहरूले यस्तो पारेर छोडो भन्थे, गाली गर्थे, त्यति त हो, अरू त केही हुँदैन। त्यही पनि किन जसले पनि अबजसले पनि सबैले लिउँ, हामी सबैले सल्लाह गरौँ, सबैले सहमति जनाऊँ भनेर यहाँ अब एक्लै गरेको भए त लु मेयरलाई यति करोड दियो भनेर अझै छापिदिन्थे। त्यस कारणले पनि मैले त्यो पनि नहोस् भनेर सबैको सामने राखेर सबैको सहमतिले अब सबैका आफ्ना आफ्ना यसलाई अब बहसमा निक्ल्यो, सबैले तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, त्यहाँका छेउछाउमा कोही त आफ्ना नातागोता पनि होला, अम्लेखगञ्जमा पनि होला, हाम्रो यो के अरे त्यही वरिपरिका त्यहाँ नातागोता पनि हुन्छ, उनीहरूलाई पनि सोध्नुहोस्। उसमा के अरे हाम्रो थानकोटमा भएकोलाई त्यहाँ पनि सोध्नुहोस्। अब अघि भनिहाल्नुभयो के अरे सिनामङ्गलमा भएको यतापट्टि केएमसी हस्पिटल छ, उतापट्टि तपाईँको के छ भन्सार छ, सबै छ। अब न यहाँ आयल निगममा राख्ने बित्तिकै यहाँ त अरू बस्नै मिल्दैन भन्ने कुरो पनि छैन, त्यहाँ मिल्छ त्यो सबै अरू अरू संरचना अरू अरू ऊ पनि राख्नुलाई मिल्छ। त्यस कारण यसलाई अध्ययन गरौँ, अझै उ गरौँ, गम्भीर तरिकाले लियौँ, खालि विरोधमा विरोध मात्रै गर्ने पनि काम नगरौँ। हुने कुराहरूमा यहाँका जनताले फाइदा हुन्छ भने त्यो फाइदा हुने कुरामा हामी पछि नहटौँ। यदि बेफाइदा हुन्छ भने अब उहाँलाई पनि हामी सोरी भनिदिन्छौँ, लु सकिँदैन है, जनताको भावनाभन्दा हामी अगाडि बढ्न सक्दैनौँ भनेर हामी भनिदिन्छौँ उहाँहरूलाई क्लियर। तर अलिकति बहस चलाएर यसलाई छिटो एउटा निर्णयमा चाहिँ पुग्नुपर्छ, किनभने यहाँ भएन भने उहाँहरूले अर्को ठाउँ पनि खोज्नुहुन्छ नि त। हामीले अझै राखौँ भने अब भोलि गएर उहाँलाई पनि ढिलो हुनसक्छ। त्यस उसले पनि एउटा अब ग्रामीण स्तरमा मैले वडा नम्बर 2 र के अरे वडा नम्बर 5 र वडा नम्बर 2 को वडा अध्यक्षज्यूहरूलाई देखेको छु, टिमकालाई आउनु भएन होइन, तिन जानुभयो क्या। अब यो तिनवटा वडा अध्यक्षहरूले सल्लाह गरेर अब यो धेरैको छैन, एक एक घन्टाको हो, एक घन्टा एउटा वडामा, एक घन्टा एउटा वडामा, एक घन्टा एउटा वडामा भयो भने एकै दिनमा सकिन्छ। तपाईँहरू बोलाइदिनुहोस् त्यहाँका अगुवा सर्वसाधारण मान्छेलाई पनि हाम्रो यहाँ यसो यसो हुँदैछ के गर्ने भनेर उ गर्नुहोस्, उपस्थिति गराउनुहोस्, सबैलाई उ गर्नुहोस्। त्यसपछि एउटा आउँछ, उसमा आउँछ, त्यसपछि सबै जनताहरूले राख्नै पर्छ भन्ने भयो भने हामी राखौँला, होइन होइन राख्ने होइन यो भन्यो भने अब होइन सकिएन है सोरी भनेर अब हामी आयल निगमका उपनिर्देशकज्यूलाई पनि भनौँ। तर पहल त गरौँ न, हामीले यो छलफल गर्नलाई पहल गर्दा के फरक पर्छ? त्यही हुनाले यो उहाँलाई मैले अस्ति आएको बेला आग्रह गरेँ, मैले भने यसरी हुँदैन, यसरी आइदिनुहोस् तपाईँ प्रदीप सर, यसरी लिएर आउनुहोस्, त्यहाँको सबै डकुमेन्ट्रीहरू देखाउनुपर्छ। यसरी यहाँका पहिले अगुवा, यहाँका सर्वदलीय सर्वपक्षीयलाई म बोलाउँछु, जनप्रतिनिधिहरूलाई बोलाउँछु, अनि त्यसपछि अनि फेरि वार्ड वार्डमा पनि जानुहोस्, अलि टाइम आउनुहोस् भनेको छु, टाइम लिएर आउनुभएको होला जस्तो लागेको छ। त्यस कारणले यसलाई सबैले यसलाई गम्भीरतामा लिइदिनुहोस् तपाईँहरूले, र के गर्नुपर्छ भनेर सुझाव मलाई व्यक्तिगत भेट्दा पनि सुझाव दिइदिनुहोस्, ल ठिक छ है यो भन्नुहोस्, अथवा ठिक छैन भने पनि यो कारणले ठिक छैन नगरौँ है यो भन्नु व्यक्तिगत भेटे पनि मलाई सुझावहरू दिनुहोस्। सामूहिक हिसाबले वडाको सामूहिक हिसाबले यस्तो यस्तो आयो भनेर पनि त्यो सुझाव दिनुभयो भने पनि त्यो गरौँ, र एकैचोटि नो भन्ने कुरामा पनि नजाउँ। मैले त्यही आग्रह गरेँ यसलाई।